अब त अनलाइनमा सुनिरहेको छ नि होइन? ल, हामी एस्टिमेटिङ कस्टिङ एन्ड भ्यालुएसन भन्ने च्याप्टर पढ्छौँ। सो सुरु गरौँ परिचयबाट। मेरो नाम कमलेश राय, म चाहिँ होइन अनि इन्जिनियर पदमा MOWS water ministry of water सप्लाईमा कार्यरत छु, त्यो आयोजना रिलेटेड प्रोजेक्टहरूमा। अनि तपाईँहरूलाई चाहिँ मैले एस्टिमेटिङ कस्टिङ एन्ड भ्यालुएसन भन्ने सब्जेक्टिभ अब्जेक्टिभ सबै कुराहरू पढाउँदै त्यसपछि त्यसमा भएका क्वेसन्सहरू सब्जेक्टिभ अब्जेक्टिभ र पछि चाहिँ पास्ट क्वेसन्सहरू मात्रै धेरै क्वेसन्सहरू हामी यसमा कुरा गर्छौँ। सबै चिज हामी लेखेरै पढ्छौँ। यसमा चाहिँ तपाईँले कुनै त्यो स्लाइडहरू देखाउने यताउति भन्ने हुँदैन। पछि चाहिँ हामीले क्वेसन्सहरू गर्दाखेरि क्वेसन यहाँ डिस्प्ले हुन्छ, अप्सन हुन्छ, तपाईँ हामी सँगै डिस्कसन गर्दै क्वेसनहरू हामी पढ्छौँ। यसरी पनि पहिला पनि पढायौँ, अहिले पनि तपाईँहरूलाई जे होस् पास्ट क्वेसन अहिलेसम्म सोधेको जम्मै क्वेसनहरूको एन्सर गर्न सकिने खालको कुराहरू हामी यसमा पढ्छौँ है। सो अब एस्टिमेटिङ कस्टिङ एन्ड भ्यालुएसनमा तपाईँ हामीलाई अहिले चाहिँ ओभरसियरको सिलेबसमा के गरिदिएछ भने सब्जेक्टिभ अब्जेक्टिभ सँगै राखिदिएको छ। पहिला अब्जेक्टिभ मात्रै थियो, सब्जेक्टिभ राखिसकेपछि के भयो भने कम्पिटिसन सजिलो भयो कि गाह्रो भएको छ भन्नु त ल? सब्जेक्टिभ राखेपछि कम्पिटिसन के भयो, इजी भयो कि एकदमै गाह्रो भयो, टफ भयो? हो, यस। भनेपछि के भयो भने ठ्याक्कै अब तपाईँ हामीले अब घोकेको आधारमा अब कुनै एउटा बुक मात्रै पहिला के हुन्थ्यो भने एउटा कुनै अब्जेक्टिभ बुकलाई पुरै घोकेपछि नाम निस्किन्थ्यो। फिल्डमा गएपछि उसलाई त्यो धेरै धेरै कुरा थाहा पनि नहुँदा पनि अब त्यस्तो छैन। अब तपाईँलाई कन्सेप्ट पनि चाहियो, तपाईँलाई लेख्न पनि आउनु पऱ्यो र त्यो लगायत तपाईँलाई अरू एक्स्ट्रा चिजहरू पनि तपाईँले याद हुनुपर्ने हुन्छ। जस्तो पहिला तपाईँले अब्जेक्टिभ मात्रै थियो, अहिले जिके पनि छ नि त। अब आफ्नै देशको संविधान इन्जिनियर ओभरसियरलाई थाहा हुँदैन थियो होइन, अब पालिका कतिवटा त्यो पनि थाहा छैन, अनि देशको सिस्टम कस्तो हुन्छ त्यो पनि थाहा थिएन। सो त्यो जिकेहरू राख्दाखेरि हामीले यसो हेर्दाखेरि गाह्रो गाह्रो जस्तो देखिने, तर त्यो होइन खासमा। त्यो त खासमा हामी तपाईँलाई बुझ्नलाई आफ्नो देशको संविधान र अरू जिकेहरूको कुराहरू अलि पढ्नलाई बनाएको सिस्टम हो नि त। हो, जिकेमा अब जिके नाम जेनरल नलेज हो, तर के के हो के के हो भन्ने कुरा हुन्छ, के कति पढ्ने भन्ने हुन्छ, तर पनि रिलेटेड कुराहरू होइन, त्यो सिटिजन चार्टर्सदेखि लिएर तपाईँको संविधानको कुराहरू, पब्लिक म्यानेजमेन्टहरू, अफिसको कुराहरू थाहा हुनु पऱ्यो नि त। किनभने अब हेर्नु, म तपाईँ हामी इन्जिनियरमा, म आफै चाहिँ इन्जिनियर पदमा कार्यरत हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने अफिसमा अरू स्टाफहरूको बिदामा बसिदिनु आउँदैनन् भने त्यो बेला दर्ता चलानी पनि आफै गर्नुपर्ने हुन्छ। हो, आउँछ, तपाईँहरू पनि अब ओभरसियरमा काम गर्दाखेरि अब दर्ता चलानी आफै गर्नुपर्ने, कसरी गर्नु त ल? अब दर्ता भनेको के हो, चलानी भनेको थाहा छैन, चलानी गर्नुपर्नेमा दर्ता गरिदिनुहुन्छ, दर्ता गर्नुपर्ने चलानी बिग्रियो नि त। सो त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। सो अफिस म्यानेजमेन्ट पनि त्यत्तिकै इम्पोर्टेन्ट हो। प्लस अब तपाईँ हामी ओभरसियर भएर वा सब इन्जिनियर भएर वा एसिस्ट्यान्ट सब इन्जिनियर भएर तपाईँ हामी अब उसमा गाउँपालिका वा नगरपालिकामा गएपछि त्यहाँ त फेरि अर्कै तरिकाहरूको कुराहरू छ। सो स्थानीय सञ्चालन ऐन पनि पढ्नुपर्ने हुन्छ, त्यहाँ कस्तो छ, आफ्नो अधिकार के छ, आफू के गर्ने, कसरी कामहरू गर्ने, सो त्यो कुराहरू पढ्नुपर्ने भयो। सो त्यो कुराहरू लगायत टेक्निकल कुरामा हामी राम्रै हुन्छौँ, तर अलि व्यावहारिक कुरा र प्रशासनिक कुराहरूमा पनि हामीले जोड दिनुपर्ने भयो। सो तपाईँहरू चिन्ता लिनु पर्दैन। अब हाम्रो सिलेबस जुन बनाएको छ त्यो सिलेबस चाहिँ के भएको छ भने इजी भएको छ, जसले गर्दा तपाईँ हामीले अलिअलि मिहिनेत गरिदियौँ भने तपाईँ हामीले नाम निकाल्नु त्यति खासै गाह्रो परेको अवस्था छैन। अब भर्खर अब कार्तिकको लास्ट बुधबार इन्जिनियरको भ्याकेन्सी खुल्छ। अब आउँदो अब आज कति 17 गते भयो होइन। अब जोस यो महिनाको लास्ट बुधबार इन्जिनियरको, त्यसपछि चाहिँ अब प्रदेशहरूको खुल्ने क्रम जारी नै छ र माघको लास्ट बुधबार तपाईँहरूको भ्याकेन्सी खुल्छ सब इन्जिनियरको होइन। सो त्यो कुराहरू छ। सो त्यही भएर अहिलेदेखि तपाईँहरूले थाल्नुभयो भने, पढ्नुभयो भने जे होस् एकचोटिमै पनि नाम निकाल्ने त्यति गाह्रो छैन, निकाल्न सकिन्छ। पछि बिचमा म आइडियाहरू पनि दिउँला अलिकति, कसरी पढ्ने होइन, कसरी बुकहरूलाई कसरी तपाईँहरूको सबभन्दा पहिला त बुक सिलेक्सन नै रङ हुन्छ। हाम्रो के हुन्छ भने कुन बुक पढ्ने, कसरी पढ्ने। अब हेर्नु त सबै तपाईँ हामी एकजनामा जतिजना अब कति हो 50-60 जना सिटमा अब कतिजना हजारौँ मान्छेहरू भर्छन्, एप्लाई गर्छन्, तर नाम भनेको फेरि त्यही अब जसको एउटा प्रदेशमा नाम निस्काउँछ प्रायः त्यही मान्छेहरूको अरू अरू प्रदेशमा पनि नाम निस्काउँछ। किन? किनभने उसको तयारी त्यो लेभलमा पुगिसकेको हुन्छ। हो, तपाईँ हामी कुनै पनि अहिलेसम्म यदि इक्जाम दिनुभएको छ, कतै पनि नाम निस्किरहेको छैन भने के गर्नु पर्यो भने अब कहाँ आफ्नो कहाँ ल्यागिङ छ, कहाँ आफ्नो के समस्या छ भने त्यो आफ्नो टिचरहरूलाई अथवा साथीहरूसँग, अलि राम्रो साथीहरूसँग सोद्धाखेरि पनि त्यो कुरालाई हामी एक्सपेटाइट गर्न सक्छौँ। हो, त्यो कुराहरू हो मेन। सो तपाईँलाई थाहा छ के पढ्ने, सिलेबस तपाईँसँगै छ, सबै कुरा तपाईँसँग थाहा छ, तर कसरी पढ्ने भन्ने कुराहरू थाहा हुन नि सक्छ। किनभने तपाईँको पढाइ तरिका नमिलेको हुनसक्छ, वा तपाईँको बुक नै अब पढ्नुपर्ने यो बुक थियो, तपाईँले अर्कै बुक पढ्न थाल्नुभयो भने।
त्यहाँ पनि कहिलेकाहीँ के हुन्छ भने गाइडेन्स राम्रो हुँदैन, त्यो कुराहरू छ। ल एउटा राम्रो कुरा के हो भने तपाईँ राम्रो इन्स्टिट्युटमा आउनु भएको छ, तपाईँहरूलाई यहाँको सरहरू र यहाँको क्लास नोट्सहरूले तपाईँलाई पक्कै हेल्पफुल हुन्छ भन्ने छ। सो अब हामी जाउँ क्लासतर्फ। इस्टिमेटिङ, कस्टिङ एन्ड भ्यालुएसनमा सबभन्दा सुरुमा त तपाईँहरूलाई सबभन्दा राम्रो नोट प्रोभाइड पनि हुन्छ। त्यो नोटमा यो अब तपाईँहरू एउटा दुईवटा बुक पढ्नुहुन्छ, तर हामी पढाउनेले जति बुकहरू तपाईँहरूसँग छ त्योभन्दा नि एक्स्ट्रा बुक हामीसँग हुन्छ। त्यही भएर सबै बुकहरू हेरेर कम्पाइल गरेर नोटहरू बनाउने पढाउने काम हुन्छ होइन। त्यही भएर अब इन्डियन राइटरकै बुकहरूमा रेड्डीदेखि लिएर होइन आरगर, त्यसपछि खुर्मी होइन, गुप्ता एन्ड गुप्ता, विभिन्न बुकहरू छ, सबै बुक हामीसँग हुन्छ। यो सबै बुकहरूलाई त्यहाँको क्वेसन्सहरू पनि हामी तपाईँहरूलाई यहाँ भन्छौँ। सो ल अब जाउँ, पढाइको स्टाइल कस्तो हुन्छ भने जस्तै इस्टिमेटिङ कस्टिङमा कुन चिज इम्पोर्टेन्ट छ त्यही म भनिदिन्छु, यो आउँछ है, यो अब्जेक्टिभमा सोधेको छ, यो सब्जेक्टिभमा सोध्छ त्यसरी। तर क्लास चाहिँ सँगसँगै हुन्छ, अर्थात् एउटा नोट हामीले कम्पाइल गर्दाखेरि वा एउटा नोट हामीले यहाँ क्लासमा लेखाउँदाखेरि तपाईँलाई सब्जेक्टिभ र अब्जेक्टिभको कुराहरू सँगसँगै जान्छ, तपाईँलाई सजिलो पनि छ है। त सुरु गरौँ। त्यो अब भनौँ ल, तपाईँहरूसँग कुन कुन बुक छ? एउटा मात्रै? त्यही अब बुक त भन्छु म एकछिनमा, अब बुझ्दै जाउँ। बुकमा बुक तपाईँहरूको स्टडी मेथड अफ स्टडी चाहिँ अलिकति चेन्ज गर्नुभयो भने तपाईँको यहाँकै साप्ताहिक इक्जाम हुन्छ नि हप्ता हप्ताको, यहाँ पनि तपाईँको रिजल्ट पहिला कति आउँथ्यो र अबको 15 दिनपछि कस्तो रिजल्ट आउँछ भन्ने पनि कुरा गर्न सकिन्छ। र कति साथीहरूले यहाँ त मेरो 85 90 आइरहेछ भन्दैमा ढुक्क भएर बस्नु पनि हुँदैन, किनभने इन्स्टिट्युटको इक्जाम र लोकसेवाको इक्जाम फरक कुरा हुन्। तर पनि यहाँ अब ल 50-60 मात्रै आइरहेछ भने त्यसलाई बढाउनु जानु पर्यो। हाम्रो प्रोग्रेस जहिले पनि एक्सपोनेन्सियल बढ्नु पर्यो। हामी त एक्सपोनेन्सियल ग्राफ त बुझ्छौँ नि त। भनेपछि तपाईँको लिनियरलाई मात्रै अब यस्तो यस्तो छ, अलिअलि यस्तो यस्तो मात्रै भइरहेको भने यो मजा भएन। हेर्नुहोस् तपाईँको ग्राफ कस्तो हुनु पर्यो, तपाईँले सुरुमा ल यहाँ क्लास जोइन गर्नुभएको छ भने तपाईँको यहाँ अहिले कमै मार्क्स भए पनि चिन्ता लिनु पर्दैन, तर जबसम्म तपाईँ कोर्स सकिन्छ तपाईँ यहाँ पुग्नुपर्ने हुन्छ क्या, अनि बल्ल तपाईँको टार्गेट यहाँ हुन्छ अनि मिट हुन्छ। सो तपाईँ हाम्रो मेहनत र तपाईँ हामीले पढेको कुराहरू तपाईँ अहिले इनिसियली थोरै मार्क्स आउँदाखेरि टेन्सन लिइराख्नु परेन, तर बिस्तारै बिस्तारै जब कोर्स यता सकिँदै जान्छ, सरहरू क्लास पनि सकिँदै जान्छ, तपाईँको क्लास पनि, र तपाईँले पढेको बुकहरू सक्दै सक्दै गएपछि तपाईँ लास्टमा चाहिँ कहाँ पुग्नु पऱ्यो त, यहाँ पुग्नु पऱ्यो, जुन बेला तपाईँको इक्जाम पनि नजिकमा हुन्छ। र तपाईँले एउटै तयारीले एकचोटि तयारी गरिसकेपछि जुनसुकै 7 प्रोभिन्सको इक्जाम दिनुहोस् र फेडरलको इक्जाम दिनुहोस्, सबैको मार्क्समा उस्तै उस्तै हुन्छ, किनभने आज भोलिको सिलेबस लगभग लगभग सबैको उस्तै छ। सबभन्दा सुरुमा सब्जेक्टिभ सुरु गर्ने कुन प्रदेश हो?
झोला होला।
सब्जेक्टिभ सुरु गर्ने कुन प्रदेश हो?
छैन।
कर्णाली।
गण्डकी।
कर्णालीमा तपाईँको 30 मार्क्सको भए पनि त सब्जेक्टिभ सुरु गरेर उसले त अब एसिस्ट्यान्टमा पनि सुरु गरेको छ हो। सो भनेपछि अब पछि चाहिँ र एउटा कुन प्रदेश, मधेस प्रदेशमा अहिले पनि सब्जेक्टिभ सुरु भएन, बाँकी सबैमा भइसकेको छ। र मधेस प्रदेश पनि आजभोलि रिजल्ट निकाल्नमा एकदम चाँडै निकाल्छ। अस्ति भर्खर पुस 81 पुस 27 गतेको इक्जाममा उसले 11 कि 9 दिनमा रिजल्ट निकालेको हो, त्यो पनि हुन्छ। सो अब्जेक्टिभ मात्रै छ, अब मेसिनले कपी चेक हुन्छ, त्यही भएर रिजल्ट चाँडै पनि आउँछ। र बागमती प्रदेशहरू अरू अरू प्रदेशहरूमा सब्जेक्टिभ सबैमा लागू भइसकेको छ, तर चिन्ता लिइराख्नु परेन। जे होस् हाम्रो एकचोटिको तयारी, बाँकी अरूचोटि सबैको लागि हामी त्यसरी प्रिपेयर गर्दा पनि सजिलो हुन्छ भन्न खोजेको है त।
कर्णालीमा त सर 55 मात्रै छ होइन, 70 30को।
त्यही त आखिर त्यो सब्जेक्टिभ भयो नि त। तपाईँले 5वटा क्वेसन सोद्धा पनि 6वटा क्वेसन सोध्ने अनि 5-5 मार्क्सको हुन्छ। कस्तो राम्रो एकैचोटि अब्जेक्टिभ 70 क्वेसन्स र त्यसको जुन 30 मार्क्स हुन्छ नि त्यसले हो कि मेन निर्धारण गर्ने भनेको। ल अब तपाईँले 65 मिलाए पनि यहाँ चाहिँ तपाईँको 30 मार्क्समा अब बिग्रियो वा अरूले जित्यो भने त्यहाँबाट नाम निस्किने चान्स त हुन्छ नि त। सो त्यो कुरो हुँदो रहेछ क्या। ल जाउँ, सबभन्दा सुरुमा त अब इस्टिमेट ल लेख्दै जाउँ। इस्टिमेट भनेको के त? अब यसको डिफिनिसन तपाईँलाई सब्जेक्टिभमा खासमा अलिकति के हुन्छ भने इम्पोर्टेन्ट हुन्छ। सो इस्टिमेट भन्ने बित्तिकै हाम्रो के हो त? Estimate is the process, estimate is the process होइन अफ क्यालकुलेटिङ or computing होइन, computing the various quantities and the expected एक्सपेन्डिचर, एक्सपेन्डिचर भनेको खर्च, the expected expenditure to be होइन, to be incurred on a particular work, on a particular project भने पनि भयो, वर्क भने पनि भयो। यहाँ के बुझ्नुपर्छ भने estimate gives actual cost कि probable cost? Yes, so estimate gives the probable cost of the project, the probable cost of the project. यो चाहिँ सोधेको रहेछ फेरि अब्जेक्टिभमा, हेर्नुहोस्। सो म यहाँ अन्डरलाइन गर्छु भनेपछि यो के भयो त, आइसकेको क्वेसन हो, पास्ट क्वेसन हो भनेर बुझ्नु पर्यो होइन। अनि actual cost is known only after completion of the project, completion of the work भने पनि प्रोजेक्ट भने पनि। ल यो पनि आइसकेको छ, after completion of the project. ल अब data required for estimating, data required for estimation के के चाहिन्छ त? मेन मेन कुराहरू। सबभन्दा पहिला त हामीलाई ड्रइङ्स चाहियो। ड्रइङ्समा के के हुनु पर्यो त? प्लान हुन्छ, plan, section, elevation,
के भयो?
त्यो प्रकाशमा चाकी खोलाइदिन सट्ट
plan, section, elevations हैन, विथ के त,
यहाँ माथि राखेको छैन त्यति।
ना, ब्यागमा हेर्नु
विथ फुल डाइमेन्सन्स हुनुपर्छ हैन।
हेर्नु भएको थियो।
हाल्थ्यो तैँले?
ल त्यसपछि अर्को चाहियो तैँले के त अब स्पेसिफिकेसन।
मैले त हाल्नु।
स्पेसिफिकेसनमा अहिले हामी दुईटा पढ्छौँ। स्पेसिफिकेसन भनेर छुट्टै च्याप्टर छ हाम्रो, जनरल र डिटेलमा हामी पढ्छौँ, जेनरल एन्ड डिटेल स्पेसिफिकेसन। यो कसरी लेख्ने, कुन को के काम हो भन्ने कुरा हामी त्यहाँ पढ्छौँ। डिटेल स्पेसिफिकेसन, स्पेक पनि भन्छ यसलाई, स्पेसिफिकेसन। 3 नम्बरमा रेट्स, रेट्समा सेड्युल अफ रेट हुन सक्छ। सेड्युल अफ रेट, अब यो सेड्युल अफ रेट भनेको के हो, यहाँ एउटा राम्रो क्वेसन पनि छ। Schedule of rate, district rate अनि डिस्ट्रिक्ट रेट हैन। ल यो कुराहरू हुन्छ। र 4 नम्बरमा के हुन्छ भने method of measurement, method of measurements. अब जाउँ, तपाईँलाई यहाँ इस्टिमेट भन्ने बित्तिकै के बुझ्नु पर्यो भने तपाईँलाई सोधिदिन्छ what do you mean by estimate अनि what are the data required for estimation, 4-5 मार्क्समा सोध्न सक्छ हैन। सो इस्टिमेसन भनेको के हो, तपाईँ हामीले के हुन्छ भने सब्जेक्टिभ सबभन्दा पहिला त हामीलाई लेख्ने कसरी भन्ने कुरा थाहा हुनुपर्छ। सब्जेक्टिभ लेख्दाखेरि पेपरमा अब यहीँ यस्तै व्हाइट पेपर हुन्छ, त्यही भएर सबैजनालाई व्हाइट पेपर प्रायः सबैको उसमा देख्छु, कति कतिजना लाइन भएको कपी युज गर्दै हुनुहुन्छ भने अहिलेदेखि नै व्हाइट पेपर मात्रै, यस्तो पाना भएको कपी मात्रै युज गर्नुहोस्, ताकि तपाईँहरूलाई के हुन्छ भने लाइन एउटा सिधा हुन्छ हैन, किनभने त्यो बानी बसाल्नु पर्ने हुन्छ। सो त्यस्तो युज गर्नुहोस्। पेन मात्रै युज गर्न पाइन्छ, पेन्सिल युज गर्न पाइँदैन है। सब्जेक्टिभको इक्जाममा पेन्सिल युज नगर्नु होला। कतिले चाहिँ म फिगर पेन्सिलबाट बनाउँछु भन्ने होइन, सबै के गर्नु पर्यो त पेनबाट बनाउनु पर्यो। त्यही भएर अहिले क्लासमा पनि तपाईँहरू नोट बनाउँदाखेरि जुन हामी फिगरहरू बनाउँछौँ नि त्यो तपाईँले पनि पेनबाटै बनाउनुहोस्, त्यो पेन्सिलले बनाउने नोटलाई एकदम चिटिक्क पार्ने भन्ने हुँदैन। त्यही भएर त्यो कुराहरू अहिलेदेखि सुधार्दै गर्दै जानुभयो भने 3-4 महिनामा तपाईँको एकदम बानी बस्छ। र सब्जेक्टिभ लेख्दाखेरि ठ्याक्कै के हुन्छ भने पोइन्ट कुराहरू वा चाहिने चिज मात्रै लेख्नुहोस्। तपाईँले यसमा नाना थरीको गफहरू हान्ने, ए मजाले यो दुनियाँ जानु कुराहरू हानेर पाना भर्ने काम गर्नु हुँदैन। तपाईँ सब्जेक्टिभको 5 मार्क्समा तपाईँलाई एक पाना भए पनि तपाईँले त्यो पानाभन्दा पनि कन्टेन्ट के लेख्नु भएको छ भन्ने मुख्य कुरा हो है।
किनभने म आफै एकचोटिमै सब्जेक्टिभ इक्जाम दिँदाखेरि पनि ठ्याक्कै नाम निस्क्यो। भनेपछि के हुन्छ भने लेख्ने तरिका मेन हुनुपर्छ क्या तपाईँको। सब्जेक्टिभ लेख्दाखेरि कतिजनाले मैले त 10 मार्क्सको 4 पाना लेख्ने, 4 पेज लेख्छु, 5 मार्क्समा कम्तीमा 2 पेज लेख्छु भन्ने हुँदैन। मैले त लेख्दाखेरि 10 मार्क्सको पनि कुनै कुनै 2 पेजमा सकिन्थ्यो। सक्यो त अब के गर्नु त, अब कन्टेन्टै त्यति रहेछ, त्यसलाई पुरै भरेर अब सोचेर फेरि के के लेखेर त्यसरी हुँदैन। अनि फेरि यत्रो यत्रो अक्षर लेखाएको छ, पुरै एउटा लाइन यहाँ छ एउटा लाइन यहाँ लेखेर पनि पाना भर्ने काम पनि गर्नु हुँदैन। सो पाना भर्नुभन्दा पनि तपाईँ कन्टेन्ट के हो त, त्यसै इस्टिमेट भनेको what do you mean by estimate भनेको छ भनेपछि इस्टिमेटको डिफिनेसन दिनुभयो, इस्टिमेट के दिन्छ त हामीलाई, इस्टिमेटले प्रोभाबल कस्ट मात्रै दिन्छ होइन। सो यस्तो कुराहरू मिलाएर ठ्याक्कै तपाईँले लेखिदिनु भयो भने तपाईँले के हुन्छ भने चाहिने चिजहरू भयो भन्ने कुरो हुन्छ है। पछि अब हामी त्यसमा तपाईँले अर्को कुराहरू गर्छौँ, what do you mean by center line method होइन, explain with an example, what is rate analysis होइन, what are its uses भनेर यस्तै कुराहरू सोध्छन्। तपाईँले सब्जेक्टिभ पढ्दाखेरि जहिले पनि के ध्यान दिनुपर्छ भने कुनै पनि चिजको कुनै पनि च्याप्टर पढ्नुहोस्, कुनै पनि स्ट्रक्चर होस् कि सोइल मेकानिक्स होस्, कुनै पनि चिजको डिफिनेसन पढ्ने, त्यसपछि टाइप्सहरू पढ्ने, कुनै चिजहरूको टाइप जस्तै टाइप्स अफ फाउन्डेसन, यो कुरा एकदम इम्पोर्टेन्ट हो। त्यसपछि के हुन्छ भने फङ्सन, कुनै पनि चिजको फङ्सन्सहरू छ भने हेर्ने, त्यसपछि उसको के हुन्छ भने एडभान्टेजहरू हेर्ने, डिसएडभान्टेजहरू हेर्ने होइन। त्यसपछि अर्को के आउँछ भने फङ्सन एडभान्टेजको कुरा आयो। त्यसपछि हाम्रो के आउँछ भने कुनै चिजको प्रोपर्टी हुन्छ नि, जस्तै कुनै चिजहरूको प्रोपर्टी हुन्छ त्यो कुराहरू भयो, कज एन्ड इफेक्टको कुराहरू आउँछ।
फ्याक्टर एफेक्टिङ कुराहरू,
हजुर, यो कुराहरू ध्यान दिनु,
फ्याक्टर एफेक्टिङ कुराहरू।
फ्याक्टर इफेक्टिङ कुराहरू, यस्तो कुराहरू के भयो भने तपाईँले चाहिन्छ। अब कोड त हामीलाई युज गर्न दिँदैन। तपाईँले अब पिलर डिजाइन वा कलम डिजाइन र बिम डिजाइन स्ल्याब डिजाइनको मजाले कोड भएको कुरा पढ्नुभयो, इक्जाममा त्यो आउनु त होइन, तर आउँछ कस्तो भनेको फर्मुला बेस्ड न्युमेरिकलहरू आउँछ। सो के हेर्नु पर्यो भने फर्मुला बेस्ड चिजहरू हेर्नु पर्यो। फर्मुला बेस्ड न्युमेरिकल अहिलेसम्मको पास्ट क्वेसन्सहरू हेर्नु, सब्जेक्टिभको फर्मुला बेस्ड न्युमेरिकलहरू सोधिरहेको छ। अब फेरि कुनमा त अब हाइवेको मात्रै सोध्छ कि सोइल मेकानिक्सको मात्रै सोध्छ कि तपाईँमा भएको सिलेबसमा भएको जुनसुकै कुराहरू सोध्न सक्छ। तर हामीले यसरी फिल्टर गरेर पढ्यौँ भने सब्जेक्टिभ यति मोटो किताब पनि यत्रो पातलो जस्तो लाग्छ, किनभने हामीले त फिल्टर गरेर पढेको छ नि त, चाहिने चिजहरू पढ्नु पर्यो। अब बुकमा त के के हालिदिया हुन्छ, तर त्यहाँको रिलेटेड चिजहरू तपाईँले पढ्नुभयो भने तपाईँलाई इजी हुन्छ क्या पढ्न, किनभने तपाईँले यति सिलेबस भए पनि तपाईँले यति चाहिँ धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा त्यो फिल्टर गर्न पाउनुभयो भने त भयो नि त, त्यसरी हो कि मेन। सो अब जाउँ, इस्टिमेट के भयो भने एउटा प्रोसेस हो, कसको त क्यालकुलेटिङ अर कम्प्युटिङ the के को भेरियस क्वान्टिटिज। कुनै पनि चिज गर्नुभन्दा पहिला त्यो काममा के के कामहरू हुन्छ, जस्तै अब बिल्डिङकै इक्जाम्पल लिउँ भने बिल्डिङमा कुन कुन क्वान्टिटीहरू लाग्छ त, सुरुमा एक्सकाभेसनदेखि लिएर फिनिसिङसम्म जति आइटमहरू छ नि त्यसको क्वान्टिटी के हुन्छ त क्यालकुलेसन हुन्छ होइन। एन्ड the expected expenditure भनेको खर्च, एक्सपेन्डिचर भनेको के हो त खर्च हो। यो खर्च चाहिँ कति लाग्छ त टेन्टेटिभ खर्च दिन्छ नि त हामीलाई होइन। सो कुनै पनि पार्टिकुलर प्रोजेक्ट वा वर्कमा सबै प्रोजेक्ट वा वर्कको इन्डिभिजुअल इस्टिमेट हुन्छ। एउटा यस्तो घर बनाउँदैमा अर्को घर अब यसरी बनाउने भने त्यो कुना रफ इस्टिमेटहरूमा आउने हुन्, तर डिटेल इस्टिमेट चाहिँ सबैको फरक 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 नै हुन्छ है। तपाईँ हामी यतिसम्म कि एउटा मोबाइल किन्न जाँदा पनि ल मैले त मोबाइल किन्छु कति किन्ने त ल 40-50 हजार किन्छु भने त्यो पनि तपाईँ हाम्रो एक इन्टरनल इस्टिमेट भयो। किन हेर्नुहुन्छ नि त, 3वटा क्यामेरा भएको यति जिबी ऱ्याम भएको मोबाइल लिन्छु भनेपछि त्यसको इस्टिमेट हेर्नुहुन्छ नि त, ल कति त यति हो, त्यो पनि एक किसिमको इस्टिमेट हो है। अनि इस्टिमेट गिभ्स के त probable cost of the project. जहिले पनि यसले हामीलाई के गर्छ भने प्रोभाबल कस्ट, एक्चुअल कस्ट थाहा हुँदैन है, किनभने after completion of the project only होइन एक्चुअल कस्ट is known. Job project सकिन्छ अनि बल्ल हामीलाई एक्चुअल कस्ट थाहा हुन्छ है। अनि के भयो त एक्चुअल कस्ट भनेको के भयो त कम्प्लिसन भइसकेपछि मात्रै हामीलाई थाहा हुन्छ, तर एस्टिमेट चाहिँ हामीले त्योभन्दा पहिला नै हामी के गर्नुपर्ने हुन्छ त गर्नुपर्ने हुन्छ है। सो एउटा कुरो भयो डाटा रिक्वायर्ड फर एस्टिमेसन, के के कुराहरू चाहिन्छ त डाटा, त्यो काम गर्नुभन्दा पहिला के के तपाईँलाई चाहियो त। सो ड्रइङ चाहियो, ड्रइङमा प्लान सेक्सन एलिभेसन्सहरूमा के हुन्छ डाइमेन्सन हुन्छ, त्यही डाइमेन्सन हेरेर हामी क्वान्टिटी क्यालकुलेसन गर्छौँ। स्पेसिफिकेसन, अब स्पेसिफिकेसन किन भनेको त अघिको भनेको जस्तै कुरामा मोबाइल त किन्छौँ हामी, अब आइफोन पनि मोबाइल हो, स्यामसङ पनि मोबाइल हो, अनि अर्को कम्पनी पनि मोबाइल हो, तर मोबाइलमा फरक फरक प्राइस छ नि त। सो स्पेक हुन्छ मेन। स्पेसिफिकेसन जति धेरै राम्रो हुन्छ, जति धेरै राम्रो क्वालिटीको हुन्छ, त्यति धेरै के हुन्छ तपाईँको महँगो पर्न जान्छ होइन। यसमा हेर्नु त यही पेन्टमा अब यो पेन्ट र यसमा अब पेन्टहरूमा पनि विभिन्न भेराइटीको आउँछ। सो कुन काम गर्ने त, कस्तो खालको काम गर्ने त हो, त्यो हो कि मेन। सो इस्टिमेट गर्दाखेरि कस्टसँग रिलेटेड हुन्छ। सो कस्ट भनेको कहाँसँग रिलेटेड भयो त फेरि कस्ट एन्ड क्वालिटी भन्ने कुरा स्पेसिफिकेसनसँग रिलेटेड हुन्छ। त्यही भएर स्पेसिफिकेसन चाहियो। जेनरलमा हामीले जस्ट जेनरल कुराहरू गर्छौँ भने डिटेलमा चाहिँ इच एन्ड एभ्री कुरा, काम सुरु गर्नुदेखि लिएर त्यसको मेथड अफ प्रिपरेसन, त्यसको प्रोपोर्सन, त्यसको फिनिसिङ, त्यसको सबै कुराहरू हामी यसमा लेख्छौँ। पछि हाम्रो यो टपिक नै छ, हामी त्यहाँ यो कुराहरू गर्छौँ। रेटमा के हुन्छ भने सेड्युल अफ रेट। अब schedule of rate, district rate, rate analysis भन्ने कुराहरू फरक फरक हुन्। अब त्यहाँ हामी क्वेसन गर्दै जाँदाखेरि यो कुराहरू लेख्छौँ। पछि हामी बिओक्यू भनेको के हो तपाईँले सोध्छ, what do you mean by BOQ होइन, एक्सप्लेन विथ एन इक्जाम्पल भनेर सोध्छ होइन। सो बिओक्यूको मजाले हामी एउटा टेबल सहित बनाएर बिओक्यू कस्तो हुन्छ, बिओक्यू कसले प्रिपेयर गर्छ, बिओक्यूमा के हुन्छ के हुँदैन, सबै कुराहरू हामी यहाँ लेख्छौँ। होइन, फरक हो। त्यही त अब सेड्युल अफ रेट म त्यहाँ तपाईँले टेबलबाटै बुझाउनु पर्ने हुन्छ। त्यो अब एक सेड्युल अफ रेट भनेको खासमा के हुन्छ भने यस्तो चिज जसमा चाहिँ रेट एनालाइसिस गरेर क्वान्टिटी चाहिँ दिएको हुँदैन, तर रेट मात्रै हुन्छ। तपाईँलाई 1 मिटर क्युब पिसिसी गर्नु पर्यो, 1 मिटर क्युब पिसिसीको अब गर्नु पर्यो भने कति त, ल M10 को छ भने ल यति रुपियाँ। अब तपाईँले क्वान्टिटी थप्नुहोस्, तपाईँले कति क्वान्टिटीको लागि चाहियो। सो त्यसमा डिटेल कुरा हुन्छ। बिओक्यूमा क्वान्टिटी हुन्छ, रेट हुँदैन। सेड्युल अफ रेटमा रेट हुन्छ, क्वान्टिटी हुँदैन भन्ने मुख्य फरक हो। अब बाँकी यसको डिफिनेसन हामी त्यहाँ अब त्यसको त्यसरी लेख्छौँ। सो मार्केट रेट भनेको कुनै पनि चिजको अहिलेको मार्केट रेट, खासमा तपाईँ हामीले मार्केट रेट फ्ल्याक्चुएट भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ, तर सेड्युल अफ रेट भनेको सर्टेन टाइमको लागि त्यो फिक्स हुन्छ। अब हामीले इस्टिमेट गर्दाखेरि त्यो सेड्युल अफ रेटबाटै रेटहरू लिन्छौँ। जुन चिजको डिस्ट्रिक्ट रेटहरूमा वा सेड्युल अफ रेटमा रेट छैन त्यो चिजहरूको मात्रै हामी मार्केट रेटहरू लिन्छौँ। सो मार्केट रेट, त्यसपछि करेन्ट रेट, डिस्ट्रिक्ट रेटहरू फरक फरक कुरा हुन्। मार्केट रेट भनेको आजको भोलि त्यो सुन चाँदीको प्राइस जस्तै हो कि आज यति छ भोलि यति हुन्छ, त्यो मार्केट रेटमा आउँछ। सेड्युल अफ रेट भनेको एउटा डकुमेन्टेड मेटेरियल हुन्छ वा डकुमेन्टमा हुन्छ, यो काम गर्नको लागि यति पैसा चाहिन्छ भन्ने कुरा हुन्छ। तर क्वान्टिटी चाहिँ तपाईँलाई थाहा हुँदैन। क्वान्टिटी तपाईँले के गर्नु पर्छ, आफैले त्यहाँबाट तपाईँलाई कति क्वान्टिटी चाहियो त्यति क्वान्टिटीले मल्टिप्लाई गरिदिने अनि हाम्रो अमाउन्ट आउँछ। जस्तै फर इक्जाम्पल तपाईँले M20 concrete अहिले कङ्क्रिटिङ गर्नु पर्यो भने M20 कङ्क्रिटको मानव अहिले प्राइस भनेको 17,000 छ 1 मिटर क्युबको भने त्यो सेड्युल अफ रेटबाट लिन्छौँ हामी। त्यसमा सबै कुरा गरेर हुन्छ। हुन्छ, त्यही भएर त भनेको यो चेन्ज मजाले भइरहेको हुन्छ। तर के भयो भने मार्केट रेट फेरि फरक कुरा हुन् भन्न खोजेको हो कि। मार्केट रेट तपाईँ अहिले मार्केटमा गएको चिज ल्याउनुहोस् न मार्केट रेटमा, त्यो त बार्गेनिङ गर्न पाउनु मार्केट रेटमा। अब यसमा सेड्युल अफ रेट के हुन्छ भने डकुमेन्ट हो कि एउटा यो, जुन तपाईँलाई के हुन्छ भने त्यहाँ विभिन्न आइटमहरूको प्राइस चाहिँ तपाईँलाई दिएको हुन्छ, जहाँबाट तपाईँले के गर्ने त रेट तान्ने हो भन्ने कुरो हुन्छ कि। र यो कुराहरू त्यतिकै आउँदैन, रेट एनालाइसिस गरिसकेपछि सेड्युल अफ रेट बन्ने हो। त्यही भएर सेड्युल अफ रेट रिभाइज पनि हुन्छ, यसको लजिकल एन्सरहरू हुन्छ, यसमा चाहिँ लजिकल चिजहरू र यसको सबै क्वान्टिटीहरू क्यालकुलेसन गरेर अनि बल्ल हामी रेटमा पुग्छौँ। तर मार्केट रेट भनेको तपाईँको यत्तिकै सरदर मार्केटमा के छ आजको रेट त्यो हो नि भनेको मार्केट रेट हो।
जस्तै सर स्थानीय तहमा कुनै काम गर्नुपर्ने हो, सिमेन्ट ल्याउनु पर्ने हो, बालुवा ल्याउनु पर्ने हो भने यही सेड्युल अफ रेटबाट हेरेर चाहिँ
हो, सेड्युल अफ रेटबाट वा डिस्ट्रिक्ट रेटबाट हामी हेरेर एस्टिमेट गर्छौँ। तर किन्ने बेलामा त कन्ट्र्याक्टरले अब त्यो 700को सिमेन्ट 500को ल्याउँछ, हामीलाई के भएन त्यो कुरो हुन्छ त्यो त्यसलाई हामी हो त्यही त।
पर्पजमा चाहिँ त्यही हुन्छ। अब व्यापारिकमा त जे लेनदेन
यो भनेको माथि नै छ नि data required for estimation. Estimate गर्दाखेरि तपाईँले मार्केट रेट भन्दा पनि यो सेड्युल अफ रेट हेर्नुपर्ने हुन्छ। सेड्युल अफ रेट वा डिस्ट्रिक्ट रेट वा रेट एनालाइसिसहरू गरेर बल्ल हामी रेट पत्ता लगाउँछौँ। यत्तिकै तपाईँले सिमेन्टलाई 750 रुपियाँ राख्न पाउनुहुन्न। बोराको 750 छ नि त, मानव काठमाडौँ जिल्ला त रेट हेर्नुभयो भने बोराको 750 हो, तर तपाईँले त खरिद गर्दा नै 750 पर्छ। त्यसमा रेट एनालाइसिस गरेर त्यो बोराको वा रेट एनालाइसिस गर्दाखेरि हामी रेट एनालाइसिस फेरि धेरै कुराहरू गर्छौँ त्यहाँ, पर्सेन्टेज अब ओभरहेडको कुरा आउँछ, प्रोफिटको कुराहरू आउँछ होइन, र त्यसपछि स्किल अनस्किलको लेबरहरूको कुराहरू आउँछ। सो त्यो काम गर्दाखेरि त्यो सिमेन्ट त लाग्छ, तर सिमेन्ट क्वान्टिटी सहित त्यसमा अरू के के चिजहरू लागिरहेछ त्यो सबै कुरा गरेर हामीले रेट फिक्स गर्छौँ क्या एउटा। अनि त्यहाँबाट त्यो रेट हामीले यति राख्छौँ कि हाम्रो इस्टिमेट गर्ने, इस्टिमेटिङ कस्टिङ गर्ने बेलामा। तपाईँ हामीलाई पछि चाहिँ एउटा तपाईँलाई इस्टिमेटको एउटा रियल देखाउँला यहाँ कसरी गरिन्छ इस्टिमेट, त्यो कुराहरू म एउटा लास्टमा बरु हाम्रो एउटा कुनै प्रोजेक्टको कुनै एउटा सिम्पल रियल चिज तपाईँले हेरेपछि बल्ल तपाईँलाई थाहा हुन्छ भने हामी किताबमा सबै चिजहरू मात्रै पढाएको छौँ, तर रियल इस्टिमेट कसरी हुन्छ, बिओक्यू कसरी बनाइन्छ, त्यो कुराहरू ठेक्का कसरी निकालिन्छ भन्ने कुरा धेरैजनालाई थाहा नहुन नि सक्छ।
डिटेल स्पेसिफिकेसन पनि सर कस्तो हुन्छ त्यो पनि थाहा छैन, के के लेखेको
मैले भने त यो कुरा अहिले मात्रै कुरा हुँदैन, यो कुराहरू टपिक छ क्या हामीसँग। अब यो टपिक तपाईँले जहाँ पढ्छौँ नि हामी त्यो बेला यसको पुरै डिटेलमै कुरा गर्छौँ। अब अहिले गर्न थाल्यो भने फेरि तपाईँलाई मिक्स म्याक्स भइदिन्छ। अहिले चाहिँ जे छ कुरा त्यही हेरौँ। डिटेल स्पेसिफिकेसन भनेको के हो, यसको युज कहाँ हुन्छ, यसमा के के हुन्छ सबै कुरा हामी डिटेल स्पेसिफिकेसनमा पढ्छौँ। र यो सेड्युल अफ रेट पनि कस्तो हुन्छ, किनभने यसबाट क्वेसन सोधेको छ। सो यो एउटा रमाइलो क्वेसन छ यसमा, जसमा चाहिँ धेरैजना कन्फ्युज हुन्छ। त्यो क्वेसन सँगकै क्वेसन हो। म यहाँ पछि तपाईँलाई भोलिसम्म यो पुग्छौँ हामी यहाँ, भोलि हामी यो गरौँला, त्यो कुरो छ।
त्यो दिन खोलेर टाँकीमा निकालेर यसो यसो
अर्को हुन्छ के त हाम्रो मेथड अफ मेजरमेन्ट। तपाईँ आज हामीलाई धेरै क्युरियोसिटीहरू हुनसक्छ विभिन्न, जस्तै फर इक्जाम्पल सिम्पल एउटा क्वेसन सोध्यो भने ओभरहेड होइन, in rate analysis overhead is taken as in according to Nepal government norms भनेर भनिदियो भने अब के के हो के के हो भन्ने भन्छ नि त। कन्फ्युजन छ क्या मार्केटमा, बुकहरूमा पनि कन्फ्युजन गराइदिएको छ तपाईँले, धेरै कन्फ्युजन छ मार्केटमा। इस्टिमेटिङ कस्टिङ मात्रै होइन, अरू सब्जेक्टहरू पनि मैले यसो हेरिरहेको छु, किनभने अब हामी पढाउने मान्छे प्लस बुक पनि लेखेको छु म, जसले गर्दा हामी त बुकमा अब अपडेट हुनुपर्ने हुन्छ। जसले गर्दा के हुन्छ भने विद्यार्थीहरू गुनासोहरू आइरहेको हुन्छ, सर यो क्वेसन छ, फलानुले यो पढाइदियो, फलानुले यो, त्यो गाह्रो छ। त्यही भएर त्यो कुराहरू हामीलाई अपडेट भइरहेको हुन्छ। तपाईँहरूलाई सबै क्वेसन्सहरूको कन्फ्युजन हामी हटाउँछौँ। यति बुझ्नुहोस्, इस्टिमेटिङ कस्टिङ सक्दाखेरि फास्ट ट्र्याक इन्स्टिट्युटबाट कोही हाम्रो कोर्स सक्दाखेरि तपाईँको एउटा पनि डाउट हुँदैन।
सबै यसमा।
पछि तपाईँहरूले क्वेसन पनि सोध्न सक्नुहुन्छ, त्यसको लागि हामी त्यो खुल्ला राख्छौँ, त्यसको लागि प्रब्लम छैन। तर फेरि अहिले हामी रेट एनालाइसिस पढाएको छैनौँ, अनि फेरि नि तपाईँले अहिले सर अब रेट कति लिने भनेर सोद्धाखेरि के हुन्छ भने मिक्स मार्क्स भइदिन्छ क्या। सो त्यही भएर के भन्छ भने हामी सिक्वेन्स वाइज पढ्दै जाउँ, तपाईँको डाउट हामी सबै हटाउँछौँ है। र नेक्स्ट जाउँ। अब यसमा चाहिँ के हुन्छ भने अब पर्पस अफ इस्टिमेटिङ भनेपछि के भयो त, अब यो सब्जेक्टिभको लागि राम्रो हो पर्पस अफ इस्टिमेटिङ, र फेरि सब्जेक्टिभको लागि हो कि मेन है। ल लेख्दै जाउँ। टु इस्टिमेट, ह्यान्डराइटिङ बुझिन्छ है। To estimate probable cost of the project होइन, to find the various types and quantities of material required. कुन कुन मेटेरियल चाहिन्छ त्यसको टाइप एन्ड क्वान्टिटी चाहिँ यसले के गरिदिन्छ भने हामीलाई निकालिदिन्छ। त्यसपछि to find the various categories and quantities of labor required, to give an idea होइन of time होइन required, time required for completion of work. काम सकाउनलाई कति टाइम चाहिन्छ त्यो पनि यसले दिन्छ। To invite tender and to arrange contract है। यसमा अलिकति मुख्य चिजहरू छन्, त्यही भएर मैले अन्डरलाइन गरेको हो। To control the expenditure, to control the expenditure during the execution of work होइन, to help in fixation of standard rent. ल हेर्नु है, पर्पस अफ इस्टिमेटिङ भनेपछि के भयो भने इस्टिमेटिङ के कामको लागि गर्ने वा यसले के के गर्छ हामीलाई भनेपछि जस्तै तपाईँले यसमा यही कुराहरू यही पोइन्टहरू यस्तै यस्तै भए पनि तपाईँले क्वेसन घुमाएर सोध्यो भने what are the use of estimate भनेर सोध्यो भने युजमा पनि लेख्ने तरिका भाषा चाहिँ फरक भए पनि पोइन्टहरू यही नै हो। So estimate is use to estimate the probable cost of the project, estimate is use to find the various types of quantity, त्यसरी लेख्ने हो। So it is use to, it is use in, it is use for this भनेर लेख्ने हो होइन। अब्जेक्टिभ मात्रै सोध्यो भने पनि तपाईँ के हुन्छ भने objective of the estimating is के त to estimate the probable cost of the project भनेपछि यसले हामीले के गर्ने भने प्रोबेबल कस्ट दिन्छ।
सर,
हजुर,
यो चाहिँ टु कन्ट्रोल हो, to control the.
A to control हो, to control the expenditure during the execution of the work. अब हेरौँ, सबभन्दा पहिला त इस्टिमेटले हामीलाई के के कुराहरूमा गर्छ भने सबभन्दा पहिला त यसले टेन्टेटिभ कस्ट कति लाग्छ त्यो कुराको मजाले यसले आइडिया दिन्छ र भ्यारियस टाइप्स एन्ड क्वान्टिटी मेटेरियलहरू कुन कुन कति कति लाग्छ त, सिमेन्ट, स्यान्ड, एग्रिगेट होइन, पानी, त्यसपछि एडमिक्सचरहरू कुराहरू कति लाग्छ त्यो कुराहरू भन्छ भने कुन कुन लेबरहरू पनि लाग्छ भन्ने कुरा यसले इस्टिमेट गर्ने बेलामै हामी सबै कुराहरू गर्छौँ होइन। अनि to give an idea of the time required for completion of the work, time त्यो काम सकाउन कति टाइम लाग्छ भन्ने कुरा। त्यही भएर त कुनै पनि कन्ट्र्याक्ट हेर्नु त यसो विचार गर्नु त, जस्तै कुनै पनि काम होस्, कुनै पनि काम गर्नुभन्दा पहिला हामीले इस्टिमेट गरिसकेपछि इस्टिमेट गर्ने बेलामै यो काम वा यो ठेक्का यति वर्षको लागि भनेर हामीलाई थाहा हुन्छ नि त। त्यही भएर त कन्ट्र्याक्टरले पनि पहिला हेर्छ यो 2 वर्षको काम सकिन्छ कि सकिँदैन 2 वर्षमा, अनि त्यही भएर उसले सबै एक्सेप्ट गरेर एग्रिमेन्ट गर्ने हो नि त। एग्रिमेन्ट भनेको हो तपाईँ हाम्रो सम्झौता हो दुईजना बिचको, दुवैजना मिलेर वा तिनजना मिलेर यो काम कम्प्लिट गर्छु भनेर टास्क हो एउटा। सो कन्ट्र्याक्ट भनेको त्यही भएर कम्प्लिसन अफ टाइम त्यही बेला थाहा हुन्छ तपाईँलाई यो काम गर्नलाई, किनभने हामीले पछि चाहिँ जब तपाईँ हामी कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्दाखेरि सिपिएमको कुराहरू र बार चार्टहरू कुराहरू गर्छौँ नि, सो कन्ट्र्याक्टमा पनि त्यही कुराहरू युज हुन्छ भने एक्सकाभेसन गर्न कति टाइम लाग्छ, बिल्डिङको एक्सकाभेसन गर्न कति टाइम लाग्छ त्यही थाहा हुन्छ। त्यसपछि त्यसलाई अब फाउन्डेसनबाट काम सुरु गर्न कति टाइम लाग्छ, सब स्ट्रक्चरमा कति दिन लाग्ने, सुपर स्ट्रक्चरमा कति दिन लाग्ने, अनि छत ढलानहरूमा कति दिन लाग्ने, त्यसपछि फिनिसिङमा कति दिन लाग्ने, सबै कुरा थाहा हुन्छ हामीलाई होइन। तर यो सबै कुराहरू कम्प्लिसन अफ टाइम पनि हामीलाई त्यही बेला थाहा हुन्छ, किनभने इस्टिमेटले हामीलाई आइडिया दिइरहेको हुन्छ होइन। अनि यो सबै कुराहरू गरेर बल्ल हामीले टाइम क्यालकुलेसनहरू गर्छौँ डिटेलमा कन्स्ट्रक्सन म्यानेजमेन्ट हेरेर। अनि to invite tender and the arrange contract. Tender भनेको के त ल, अब टेन्डर भन्ने कुराहरू शब्दहरू बुझ्नुपर्ने हुन्छ।
मम्मी यहीँ छ चापे, यहीँ ब्यागमा छ भन्दैछु अघिदेखि।
टेन्डर एन्ड कन्ट्र्याक्ट वा बिड पनि भन्छ हाम्रो होइन। अनि यता छ एउटा कन्ट्र्याक्ट, यी दुईटा चिजहरू फरक फरक कुरा हुन्। सबभन्दा पहिला त जाउँ हामी इन्भाइट टेन्डर। तर हामी पत्रिकाहरूमा पढ्छौँ नि होइन, बिड इन्भिटेसन भन्ने आउँछ, टेन्डर इन्भिटेसन भन्ने आउँछ। त्यो भनेको के भयो भने काम गराउनको लागि हामीले एउटा के गर्यौँ भने आह्वान गर्यो कि एउटा कुनै काम, ल मलाई यो काम गराउनु छ भनेर हो, त्यो तपाईँले आह्वान गर्नुभयो भने सुरुमा एग्रिमेन्ट भयो नि तपाईँसँग, तपाईँले एउटा खुल्ला मलाई एउटा बिल्डिङ बनाउनु पर्यो, तपाईँले कल गर्नुभयो ल मलाई एउटा बिल्डिङ बनाउनु छ, यस्तो यस्तो कामहरूको छ, यति जतिको पैसाको छ बिल्डिङ होइन। अब त्यसपछि के गर्नुहुन्छ भने त्यहाँ विभिन्न कम्पनीहरूले इच्छा देखाउँछ म बनाउँछु म बनाउँछु भनेर, हो त्यो आह्वान गर्नुहुन्छ नि, त्यसलाई भन्छ हामी के त टेन्डर वा बिड होइन। बिड गर्ने बेलामा मान्छेले के टु इन्भाइट टेन्डर भने के भयो त, टेन्डर आह्वान गर्नको लागि हामीले इस्टिमेट चाहियो, इस्टिमेट भएपछि बल्ल तपाईँले काम सुरु गर्ने हो नि त। यतिकै बिल्डिङ बनाउने, कसले कतिको बनाउने थाहा हुँदैन। सो योभन्दा पहिला तपाईँले सबै कामहरू गरिसक्नुहुन्छ, त्यसको क्वान्टिटी क्यालकुलेसन, त्यसमा लेबर रिक्वायरमेन्ट, त्यसको टाइम कम्प्लिसन, त्यसको कस्ट सबै। अनि बल्ल हामीले के गर्छौँ भने ठेक्का खोल्छौँ, ठेक्काको लागि हामी अगाडि बढ्छौँ। त्यसपछि के हुन्छ भने अब प्रोसेस हुन्छ फेरि। अब यसको सबै प्रोसेस तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्टमा हेर्नुहुन्छ, कसरी टेन्डर खोल्ने, त्यसपछि कसरी ठेक्का गर्ने। तर केही कुराहरू कमन हो, जुन कुरा म पनि यहाँ तपाईँलाई भन्छु। अब टेन्डर आह्वान गरिसकेपछि त्यहाँ विभिन्न कम्पनी फर्महरूले के हुन्छ भने त्यसमा अप्लाई गर्छ र तपाईँले त्यहाँ डकुमेन्ट किन्छ उनीहरूले, सर्टेन डकुमेन्ट जुन हाम्रो बिओपी हुन्छ, हाम्रो स्पेसिफिकेसनहरू भएको हुन्छ, अथवा हाम्रो कन्ट्र्याक्ट डकुमेन्टको
भित्र बार्नु चाहिँ बाहिर
बिच
सरी इन बिड डकुमेन्ट हुन्छ एउटा, त्यो बिड डकुमेन्ट उसले के गर्छ त किन्छ। अनि त्यो किनिसकेपछि
बिड डकुमेन्टमा इस्टिमेट र त्यो सब कुरा स्पेसिफिकेसन सब।
इस्टिमेट ठ्याक्कै हाम्रो कस्ट चाहिँ हुँदैन इस्टिमेटको, तर बिओपी भनेको क्वान्टिटी हुन्छ क्या, यो काम गर्नको लागि यति क्वान्टिटी, यो काम यति क्वान्टिटीको, यति क्वान्टिटीको, प्लस त्यसको रिलेटेड सबै कुराहरू हुन्छ।
बुझ्यो।
अनि त्यसपछि सबै कन्ट्र्याक्टरहरू वा अब निर्माण व्यवसायहरूले त्यसमा के गर्छ भने हेरेर अनि लास्ट दिनतिर अब जसको टाइम हुन्छ नि तपाईँको यति दिनमा सबमिट गर्नु भनेर, अनि त्यो दिनसम्म सबमिट गरिसकेपछि के हुन्छ भने अब त्यहाँ इभ्यालुएसन हुन्छ, विभिन्न इभ्यालुएसन हुन्छ, टेक्निकल एन्ड फाइनेन्सियल इभ्यालुएसन हुन्छ।
टेक्निकल इभ्यालुएसनको 70 देखि 90% सम्म र फाइनेन्सियल इभ्यालुएसनको 10 देखि 30% सम्म लिने चलन छ। त्यो हाम्रो पिपिआरको, पिपिआर भनेको पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2064 को अनुसार नै हुने हो, वा पिपिए भने पनि के भयो त 2063 को अनुसार जे छ हाम्रो नियममा त्यो अनुसारको उसले के गर्छ भने इभ्यालुएसन गर्ने, इभ्यालुएसन गरिसकेपछि सबभन्दा लो कमले कम पैसामा टेक्निकली राम्रो भएको र कम पैसामा कसले गरिदिन्छ त्यसलाई दिने चलन हुन्छ। त्योसँग एग्रिमेन्ट हुन्छ हो। त्यो एग्रिमेन्टलाई के भन्छ भने कन्ट्र्याक्ट भन्छ। त्यसमा दुई पक्ष सम्झौता हुन्छ, एउटा क्लाइन्टतर्फ अर्को कन्ट्र्याक्टरतर्फ। क्लाइन्ट भनेको अनर भयो क्या, जसले चाहिँ गभर्मेन्ट मात्रै होइन, तपाईँ हामी प्राइभेट कम्पनी पनि त क्लाइन्ट हुनु पायो नि त, वा जसले पैसा खर्च गरेको थियो भने क्लाइन्ट भयो। अनि कन्ट्र्याक्टर भनेको के भयो, जसले काम गर्छ। सो सरकारी प्रोजेक्टमा क्लाइन्ट भनेको को हुन्छ? गभर्मेन्ट भयो, गभर्मेन्ट हुन्छ। जस्तै वा तपाईँ हामी सरकारी इन्जिनियर भएपछि तपाईँ हामी के भयो त क्लाइन्ट भयो है। सो फेरि इन्जिनियर छु भन्दैमा कन्ट्र्याक्टर गयो होला, कन्ट्र्याक्टर गए पनि इन्जिनियर हुन्छ, हाम्रो पनि इन्जिनियर हुन्छ, इन्जिनियर पनि कसको इन्जिनियर हो त भन्ने कुरो हुन्छ। सो त्यो बेला के हुन्छ भने द्विपक्षीय सम्झौता भएर अनि खासमा त्यो काम गर्नको लागि दुवैजना के गरिन्छ त भने साइन गर्ने हो, त्यो लिगल डकुमेन्ट हुन्छ। त्यही भएर त कन्ट्र्याक्टको डेफिनेसनमै के आउँछ भने इन्फोर्सिबल बाई ल भनेको के हो त नियममा आधारित। अब त्यसमा फेरि विभिन्न कन्डिसनहरू हुन्छ, त्यो कन्डिसनको स्ट्यान्डर्ड फर्मेट छ। जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट हुन्छ, एउटा हुन्छ के अरे स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट। अब त्यो दुइटैमा के हुन्छ भने जेनरल कन्डिसन भनेको सबै प्रोजेक्टको लागि लगभग लगभग उही हुन्छ, स्पेसल कन्डिसन भनेको त्यो प्रोजेक्टको लागि छुट्टै कसरी स्पेसल कन्डिसनहरू राख्ने भन्ने हुन्छ। अब त्यसपछि सबै चिज त्यही कन्ट्र्याक्ट अनुसार अब अगाडि बढ्ने, कन्ट्र्याक्टमा जे लेख्नु भएको छ त्यही अनुसारको काम गराउनु पर्ने हुन्छ। सो यो चाहिँ मुख्य कुरा आउँछ हाम्रो लास्टमा। अब त्यही भएर त हामीले टाइम क्यालकुलेसन गर्ने, पैसा सबै कुरा गरिसकेपछि पनि कन्ट्र्याक्ट भनेको कस्तो भयो भने खासमा हामीले कन्स्ट्रक्सन म्यानेजमेन्ट, अब त हामीले पढेको यत्रो अवरसेर पढ्दा नै 50 भन्दा प्लस सब्जेक्टहरू पढ्छौँ, इन्जिनियर पनि त्यस्तै हो। तर काम लाग्ने सबभन्दा बढी भनेको त्यही सर्वे, सोइल मेकानिक्स, यही कन्स्ट्रक्सन म्यानेजमेन्ट होइन, र लास्टमा भनेको काम लाग्ने भनेको त्यही इस्टिमेटिङ र कन्स्ट्रक्सन म्यानेजमेन्टहरू अलिकति रियल फिल्डमा बढी काम लाग्छन्। तपाईँ जान्नुहुन्छ ठेक्कासँग रिलेटेड सबै कुराहरू गर्नुपर्ने हुन्छ, कन्ट्र्याक्टरसँग झगडादेखि लिएर त्यसलाई अब झगडा भनेको फेरि फाइट गर्ने होइन, नियमअनुसार जुन झगडा गर्नु पर्यो उसलाई अब एलडी लगाउने कि नलगाउने, उसलाई टिओटी दिने कि नदिने, सबै कुराहरू कसले बाँधिराखेको हुन्छ त अब हामीले कन्ट्र्याक्टले बाँधिराखेको हुन्छ। तपाईँहरू अहिलेसम्म यदि कुनै पनि कन्ट्र्याक्ट डकुमेन्ट हेर्नु भएको छैन भने पब्लिक प्रोक्युरमेन्टको वेबसाइटमा पिपिएमओ वेबसाइटमा गएर एकचोटि कुनै बिड डकुमेन्ट डाउनलोड गर्न पाइन्छ, बिड डकुमेन्टहरू हेर्नुहोस् वा नेटमा पनि च्यापच्यापी छ, एउटा बिड डकुमेन्ट सर एक दिनमा मजाले भ्याउँछ। अलि सर्फेसली हेर्नुभयो भने तपाईँलाई धेरै कुराहरू आइडिया हुन्छ, किनभने कन्ट्र्याक्टसँग रिलेटेड कुराहरू त्यसैबाट क्वेसनहरू सोधिन्छ अब्जेक्टिभमा।
सर टेन्डर एकचोटि फेरि भनिदिनु सर।
त्यो कुरा बुझ्नु पर्यो। पिपिएमओ को वेबसाइटमा जाने क्या, पिपिएमओ
टेन्डर सर, टेन्डर भनेको सर।
टेन्डर भनेको कस्तो भयो भने टेन्डर भनेको खासमा हामीले आह्वान गर्यौँ कि बिडको लागि अब ल यो काम गराउनु छ, त्यही भएर त्यो इन्भाइट टेन्डर भनेको के भयो भने हामीले मान्छेलाई वा कम्पनीलाई के गर्यौँ भने ल मलाई यो काम गराउनु छ, अब यो काम गर्न इच्छा देखाउने मान्छेहरू आउनुहोस्, अब यसमा सबमिट गर्नुहोस् भने त्यो भनेको टेन्डर भयो। इङ्ग्लिसमा टेन्डर भने पनि वा बिड भने पनि उही भयो। त्यसपछि विभिन्न प्रक्रिया हुन्छ, फेरि भित्रको इभ्यालुएसन हुन्छ होइन, त्यसपछि सबै कन्ट्र्याक्टरहरू भयो सबैलाई बोलाइन्छ, बिड ओपन हुन्छ, विभिन्न चरण छ त्यसको। त्यो सबै तपाईँले construction management real time step by step हेर्नुहुन्छ कसरी। जस्तै अब हामी प्राय अहिलेसम्म तपाईँहरू पढ्दाखेरि यत्तिकै मात्रै पढ्ने हुन्, तर जब तपाईँ फिल्डमा जानुहुन्छ वा कतै फिल्डमा काम गर्नुभएको छ भने बल्ल तपाईँले ठेक्का कसरी खोलिन्छ भने थाहा हुन्छ क्या। त्यहाँ ठेक्का खोल्ने, त्यसपछि ठेक्काको लागि सबैलाई आह्वान मिलाएको टाइममा भनेको टाइममा उनीहरू आउँछन्, त्यहाँ चाहिँ मुचुल्का उठाउने, त्यहाँ साइन गराउने, अनि त्यसपछि सबै कुराहरू होइन ओपन हुन्छ एउटा होइन, टेन्डर ओपन हुन्छ, बिड ओपन हुन्छ, त्यसपछि सबैको इभ्यालुएसन हुन्छ। त्यसको लागि टाइम लाग्छ, 1 महिना 2 महिना जति पनि लाग्न सक्छ प्रोजेक्ट अनुसार। अनि बल्ल सिलेक्सन कसलाई भयो त, तपाईँले फेरि नोटिस पनि दिनुपर्ने हुन्छ, सिलेक्सन कसलाई भयो त यसलाई, ल अब सिलेक्सन गर्ने मान्छेलाई त्यहाँ चाहिँ ल्याएर अनि साइन गराउनु पर्ने हुन्छ। साइन नहुँदासम्म सबै टेन्डरकै पार्टमा आउँछ। साइन भइसकेपछि के भयो भने बल्ल कन्ट्र्याक्टमा गयो त्यो। त्यसपछि काम गराउनु छ भने को अनुसार काम हुन्छ त, कन्ट्र्याक्ट अनुसार काम हुन्छ। तपाईँले चाहेको जस्तै पेन्ट भन्नुभएको छ, अब तपाईँले पेन्ट दिँदाखेरि एसियन पेन्ट, बर्जर पेन्टहरू अब होइन नेरोल्याक पेन्टहरूको अप्सन दिनुभएको छ, अरू इक्विभ्यालेन्ट दिनुभएको छ भने कन्ट्र्याक्टरले पनि त्यही बिड डकुमेन्ट हेरेर वा टेन्डर डकुमेन्ट हेरेर तपाईँले के गर्छ भने त्यही अनुसार काम गर्छु भन्छ। लास्टमा कन्ट्र्याक्ट गर्ने बेलामा होइन म त यो तिनवटा पेन्टमध्ये कुनै पनि युज गर्दिनँ वा तपाईँले स्पेसिफिक तोकेर दिनुभएको छ, म क्वालिटी तपाईँले भनेको अनुसारको म क्वालिटीको काम गर्दिनँ भन्न पाइएन क्या उसले, किनभने टेन्डर वा बिड डकुमेन्टमा जे छ उसले जे सबमिट गरेको हुन्छ त्यही भएर त सबैको आफ्नो आफ्नो इभ्यालुएसन हुन्छ नि।
कति रुपियाँ भयो क्या 3 महिना?
टेक्निकल इभ्यालुएसन भनेको कन्ट्र्याक्टरको काम काज र अहिलेसम्म यसले कम्प्लिट गरेको कुराहरू,
कति भएकोमा 1632
कति हो?
त्यसको सबै टेक्निकल कुराहरू हेरिन्छ, त्यसको च्याट हाम्रो चेकलिस्ट हुन्छ, त्यो अनुसारको उसले काम गर्यो गरेन, विभिन्न चरण छ है।
दुई महिनाको, 3 महिनाको
फेरि मैले यसमा कन्ट्र्याक्टलाई एकदम सानो रूपमा भनेको हो, नत्र यसको डिटेल प्रोसेस फेरि धेरै
2 महिना 1600 कति?
2 महिना 1600, 3 महिनाको कति भन्छ 1600
लामो छ जुन तपाईँलाई कन्स्ट्रक्सन म्यानेजमेन्टमा चाहिन्छ।
For bidding the
महिनाको कति हो?
probable value of project must be
1600 क्या 3 महिना।
महिना
कति हुन्छ?
के
एक महिनाको 1600?
फोर बिडिङ होइन, the probable value of project must be कति हुन्छ हाम्रो बिडिङ हुनको लागि होइन?
3 महिना
4800।
प्रोजेक्ट प्रोबेबल भ्यालु कति हुनुपर्छ, एप्रोप्रिएट भ्यालु कति हुनुपर्छ?
बिडिङको लागि त प्रब्लम, उसको प्रब्लमै भएन नि, बिडिङमा तपाईँको त्यो भन्ने चलनै भएन नि।
कुनै लिमिटेसन होला नि त्यसको प्रोजेक्टमा होइन? जस्तै बिडिङ हुन्छ हाम्रो अपोजिट भयो बिच होइन, त्यसको त केही होला रिक्वायरमेन्टहरू त्यस्तो।
5000 दिनुभयो।
तर त्यही त भनेको तपाईँले बिडको जुन बिड आह्वान भएको पत्रिकामा पनि डेली आइरहेको हुन्छ होइन, तपाईँ त्यहाँ हेर्नु त्यहाँ के दिएको हुन्छ, बिड सेक्युरिटी कति जम्मा गर्ने र त्यसको सकभर चाहिँ त्यो सेक्युरिटीबाटै मान्छेहरूले पत्ता लगाइहाल्छ त्यसको एस्टिमेटेड कस्ट कति हो भनेर, नत्र एप्रोक्सिमेट कति यति दिएको हुन्छ।
लगेर जानुभएको थियो बिहान बिहान लगिदिनु भएको थियो,
हाम्रो लो कोस्टको लागि बिडिङ त हुँदैन नि।
बिहान बिहान झिक्नु भयो।
र कस्टको लागि बिडिङ गर्ने, बिड भनेको छुट्टै कुरा हो क्या, कन्ट्र्याक्ट भनेको फेरि छुट्टै कुरा हो। तपाईँको क्वेसन नै इन्कम्प्लिट जस्तो छ। बिडमा यति पैसा हुनुपर्छ भन्ने होइन क्या,
सर, टेन्डर र ठेक्का एउटै कुरा हो नि?
कोस्ट सुइटेबिलिटीलाई खोज्ने हो।
20 लाखभन्दा तलको लागि चाहिँ त्यो गर्न मिल्छ र 20 भन्दा माथि हो।
टेन्डरमा तपाईँले के हुन्छ भने जस्तै धेरै धेरै 4-5 जना कम्पनीले हालेपछि सुरु पक्नु हुन्छ।
एउटा
कन्ट्र्याक्टको प्रोसेसमा तपाईँहरूलाई बुझ्न मन लाग्यो। अब त्यसमा हुन्छ सिङ्गल इन्भेलप हुन्छ, डबल इन्भेलप हुन्छ, स्टेज हो। सिङ्गल इन्भेलप भनेको के हो, खाम। अब त कुनै कम्पनीले दर्ता वा बिड सबमिसन गर्ने बेलामा जुन उसले डकुमेन्ट सबमिट गर्छ नि, है एकदम बाकसमा यत्रो यत्रो डकुमेन्टहरू हुन्छ त्यहाँ। सो टेक्निकल र फाइनेन्सियल दुईवटा डकुमेन्ट हुन्छ, त्यो दुईवटा डकुमेन्ट एकैचोटि खामबन्दी गरेर बुझायो भने त्यसलाई सिङ्गल इन्भेलप भन्छ।
एकै मिनट पकाउँछु भेटा
एकैचोटि बुझायो क्या उसले, भनेपछि तपाईँले खोल्दा पनि के भयो, एकैचोटि खुल्ने भयो, किनभने खाम खोल्ने बित्तिकै त त्यहाँ खाम तपाईँले यतिकै खोल्न पाउनुहुन्न, धेरै मुचुल्का भएको हुन्छ सबैजना। आजकल सबै अनलाइन भएको छ, अनलाइनमा त सजिलो भएको छ, अनलाइनमा सिधै अनलाइनमा यसरी डिस्प्लेमा सबैजना बसेको हुन्छ, त्यहाँ सिस्टममै खोल्ने हो, ओपन गर्ने हो होइन। अब के हुन्छ, डबल इन्भेलप भनेको सुरुमा टेक्निकल खोल्ने, टेक्निकल इभ्यालुएसन भएपछि मानौ 10वटा कम्पनी मध्ये 6वटा मात्रै के भयो त सर्टलिस्ट भयो, 4जना फेल भयो टेक्निकलमा भने त्यो 4वटा कम्पनीको फाइनेन्सियल खोल्नु परेन, चाहे त्यो जतिसुकै लो किन नहोस् त्यसको खुल्दै खुल्दैन, किनभने त्यो टेक्निकलमा फेल भइसक्यो। तर त्यही 6वटा मध्ये अब जो त्यही 6वटा मध्ये अब त्यो 6वटा के हुन्छ त फाइनेन्सियल खोल्ने हो, फाइनेन्सियल डकुमेन्टमा फाइनेन्सियल बिड भनौँ, फाइनेन्सियल खोल्ने हो। फाइनल खोलिसकेपछि अब त्यसको फेरि इभ्यालुएसन हुन्छ, अनि दुइटै एड भएर मार्किङ हुन्छ। अब दुइटै एड भएर त्यसमा सबभन्दा राम्रो काम गर्ने र कममा काम गर्नेलाई हामीले के गर्छौँ त ठेक्का दिने हो क्या। अब त्यो 6वटा मध्ये पनि कसलाई दिने त, एउटा जहिले पनि ठेक्का एकजनालाई मात्रै पर्छ, कुरो बुझ्नुभयो? सो त्यसरी हुन्छ। त्यही भएर त यो कन्ट्र्याक्टमा धेरै जसो मुद्दाहरू परिरहेको कारण के हुन्छ भने एउटाले अर्कोको चित्त बुझेन भने अर्कोले होइन मेरो त अब उसले के गरिदिन्छ भने मुद्दा हालिदिन्छ, अनि त्यसले गर्दा सत्यम दिन त त्यसमै जान्छ। तर त्यही मुद्दामा यदि तपाईँ हामी टेक्निकल मान्छे, अब पछि तपाईँ हामी सबै अफिसर इन्जिनियर भइसकेपछि त्यहाँ हामी इन्भल्भ हुन्छौँ हो। तपाईँ यदि त्यहाँ चाहिँ भनौँ न अब धाँधली गर्नुभएको छ वा केही गडबड गर्नुभएको छ भने मुद्दा परेपछि जो जो साइन गरे हुन्छ, जो जो इन्भल्भ हुन्छ नि त्यो इभ्यालुएसनमा सबलाई कारवाही हुन्छ, त्यस्तोसम्मको पनि सिस्टम छ। त्यही भएर सकभर के हुन्छ भने अस्ति भर्खर काठमाडौँ महानगरपालिकाको केस तपाईँलाई थाहा छ कि छैन, यसरी नै टेक्निकली पास भयो हुने र फाइनेन्सियली 18 करोडलाई 22 करोडमा ठेक्का लाउँदाखेरि 4 करोड समथिङ लाखको सबै माथि 7जना 8जना हुन्छ इभ्यालुएसन कमिटीमा, सबलाई मुद्दा हालेर अहिले सबै निलम्बितमा छ भन्ने कुरो हुन्छ। सो यो टफ काम पनि हो, इभ्यालुएसन गर्नु, कन्ट्र्याक्ट लगाउनु अलिकति टफ काम पनि हो, किनभने तपाईँले नियमअनुसार गर्नै पर्ने हुन्छ। तपाईँले फलानु मेरो साथीको ठेक्का छ यसमा अलिकति ल यसो साथीलाई मिलाइदिनुपर्छ भन्नु पाइएन, त्यस्तो मिलायो भने त्यहाँ के हुन्छ भने सबै चिजमा धरापमा जान्छ, त्यो कुराहरू हो। त्यसको धेरै डिटेलमा तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्ट मजाले यसको डिटेल, यसको प्रब्लम, समस्या सबै कुराहरू आउँछ। अहिले हामी के बुझौँ भने इस्टिमेटले टेन्डर आह्वान गर्न र कन्ट्र्याक्ट एरेन्ज गर्नसम्मको काम गर्छ। त्यही भएर तपाईँहरूले सोधिहाल्नुभयो, एउटा क्वेसन म यहाँ ठ्याक्कै दिइहाल्छु, तपाईँ हामी यहाँ छुट्याउँछौँ ल। अनि अर्को के त, to control the expenditure during the execution of the work and to help in fixation the standard rent. अब रेन्टहरू पनि यसले के गर्छ भने पत्ता लगाउनलाई हामीलाई के गर्छ त, यसले हेल्प गर्छ। ल एउटा क्वेसन दिन्छु म,
सर, टेन्डर
दिन्छ।
एउटै कुरा हो सर, टेन्डर र ठेक्का लिनु एउटै कुरा हो।
ठेक्का सम्झौता भनेको खासमा ठेक्का भनेको कन्ट्र्याक्ट भन्छ त्यसलाई होइन। बिड भनेको, बिड भने पनि टेन्डर भने पनि उही कुरा हो भन्ने बुझ्नु पर्यो कि हामीले। ल पक्नु, तपाईँले एउटा क्वेसन छ।
सरकारी निलम्बित भयो।
ल कहिले अन्त 47मा छ। ल एउटा क्वेसन छ, पास्ट क्वेसन नै हो, लेखौँ त। तपाईँहरूले क्वेसन सोद्धाखेरि ठ्याक्कै क्वेसन हो। क्वेसन जाउँ है। Which of the following is not a part of a contract document? कहिलेकाहीँ कन्ट्र्याक्ट एग्रिमेन्ट पनि भने हुन्छ। कन्ट्र्याक्ट यहाँ अप्सनमा जे छ त्यही हालिदिनु। कन्ट्र्याक्ट एग्रिमेन्ट छ है, मैले एग्रिमेन्टै हालिदिएँ। Contract agreement. ल अप्सन एमा छ प्राइस सेड्युल, बीमा छ वर्क सेड्युल,
त्यहाँबाट कपाल सिलाउँछ।
ल सीमा छ म्यानिङ सेड्युल र डीमा छ कस्ट इस्टिमेट।
ताल लागेन नि त्यसलाई।
अब हेर्नु त, यो क्वेसन तपाईँलाई के देखा भने part of, not a part भनेको छ है। पार्ट, not a part भनेपछि यो कुरा पनि हेर्नु पर्यो। यो तलका मध्ये कुन चाहिँ कन्ट्र्याक्ट एग्रिमेन्ट गर्ने बेलासम्म वा कन्ट्र्याक्ट एग्रिमेन्टको पार्ट होइन भन्ने बुझ्नु पर्यो। के हुन्छ एन्सर?
म्यानिङ हो के सर?
त्यही त भनेको त। अब किन हामीले अप्सन बुझेनौँ भने अब सबैको मिनिङ थाहा छ, म्यानिङ थाहा छैन, ल त्यसमा टिक गरिदिन्छ कहिले काहीँ हुन्छ नि होइन, यस्तो हुन्छ। अब फेरि यो पास्ट क्वेसन सँगै सोधेको क्वेसन हो यो। त्यही भएर यिनीहरू त्यही भएर त भन्छु नि, तपाईँहरूसँग भएको कन्फ्युजन प्लस कन्सेप्टहरू हामी सबै यहाँ क्लासमा गर्दै जान्छौँ। अब अघि तपाईँले भन्नुभयो नि कन्ट्र्याक्ट डकुमेन्टको पार्टमा के हुन्छ भन्ने, अब जाउँ प्राइस सेड्युल भनेको खासमा के हुन्छ भने, प्राइस सेड्युल भनेको कन्ट्र्याक्टरले जुन आफ्नो बिओक्यूमा रेट हालेर ल्याउँछ नि, त्यो रेट सहितको सेड्युल हुन्छ, त्यसलाई हामी भन्छौँ प्राइस सेड्युल। पछि काम गर्दाखेरि उसको पेमेन्ट गर्नु पर्यो भने त्यही प्राइस सेड्युल हेरेर हामी उसको पेमेन्ट गर्ने हो होइन। जस्तै अब उसले पिसिसीमा यतिमा पर मिटर स्क्वायर मिटर गरिदिन्छु भनेर भन्यो भने पनि हामीले के गर्छौँ भने त्यो अनुसारको पेमेन्ट गर्नुपर्ने हुन्छ। हो, त्यो प्राइस सेड्युल भयो। प्राइस सेड्युल भनेको के भयो त? कन्ट्र्याक्ट डकुमेन्टमा त प्राइस सेड्युल त हुन्छ, किनभने पेमेन्ट त त्यही अनुसारको गर्ने हो। वर्क सेड्युल भनेको म काम सकाउँछु यति दिनमा भनेर उसले त वर्क सेड्युल बुझाएको हुन्छ सुरुमै, कन्ट्र्याक्ट गर्ने बेलामै सुरुमा टेन्टेटिभ वर्क सेड्युल बुझाउँछ, पछि चाहिँ रिभाइज भइरहेको हुन्छ है, वर्क सेड्युल हो। म्यानिङ सेड्युल र कस्ट इस्टिमेट। सो यसो हेर्दाखेरि not a part of the contract agreement भनेपछि हामीले मिनिङ नबुझेर धेरैजनाले के भनिन्छ भने म्यानिङ सेड्युल पऱ्यो। म्यानिङ सेड्युल भनेको के हो त? म्यानिङ सेड्युल भनेको म्यान पावरको सेड्युल, म्यान पावर होइन, म्यान पावर सेड्युल हो। म्यान पावर सेड्युल भनेको के हो भने कुनै पनि कन्ट्र्याक्टरले काम गराउनुभन्दा अगाडि चाहिँ वा कन्ट्र्याक्ट गर्ने बेलामा वा कन्ट्र्याक्टमा के गर्छ भने त्यहाँ चाहिँ मेरो प्रोजेक्ट इन्जिनियर यो हुन्छ, त्यसपछि मेरो सेफ्टी इन्जिनियर यो हुन्छ, वा मेरो कन्ट्र्याक्टर रिप्रेजेन्टेटिभ यो हुन्छ भने सर्टेन म्यान पावरहरू म यो टाइममा वा यतिमा म यो सेड्युलमा म प्रोभाइड गर्छु भनेर उसले त्यहाँ केही दिएको हुन्छ। यसलाई भन्छ हामी म्यान पावरको सेड्युल। किनभने कन्ट्र्याक्टमा धेरै जसो मान्छेहरू पछि जस्तै अब बिल्डिङ बनाउनु पर्यो, बिल्डिङको सुरुमा एक्सकाभेसन गर्ने बेलामा इलेक्ट्रिकल इन्जिनियर त ऊ गरेर त हुँदैन नि, त्यो त लास्टमा आउने हुन् वा बिचमा आउने हुन्। त्यही भएर उसले चाहिँ आफ्नो सेड्युल दिएको हुन्छ, मैले यो म्यान पावर यो बेलामा म मोबिलाइज गर्छु भनेर उसले दिएको हुन्छ सेड्युल, त्यसलाई हामी भन्छौँ के त? म्यानिङ सेड्युल। अब बुझ्यौँ? त्यसो भए त अब सबै कुराहरू कन्ट्र्याक्टमा हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ। त्यसो भए एन्सर के हो त? कस्ट इस्टिमेट हो। के हो त अब एन्सर? मिनिङ तपाईँ सबैको बुझ्नुभयो होला। प्राइस सेड्युल हुन्छ, वर्क सेड्युल हुन्छ, म्यानिङ सेड्युल पनि हुन्छ। त्यसको एन्सर के हो त? Cost estimate.
Cost estimate.
Meaning बुझिसकेपछि एन्सर के भन्नु त अब? के भयो त रियल एन्सर? फेरि भर्खर पढेको cost estimate to invite tender and to arrange the contract भनेको छ, फेरि यहाँ कन्ट्र्याक्ट डकुमेन्टको एग्रिमेन्टको पार्टै होइन भने के हो त यो? हो, यस्तो रमाइलो कुराहरूमा के हुन्छ भन्ने बुझ्नु। अब कन्सेप्ट यहाँबाट सुरु हुन्छ। कस्ट इस्टिमेट के हो त? अघि के लेखेको थियो हामीले पर्पसमा? To invite tender and to arrange contract. एरेन्जसम्म मात्र हो यसको काम इस्टिमेटको। त्यसपछि साइन हुने बेलामा वा कन्ट्र्याक्ट एग्रिमेन्टमा कस्ट इस्टिमेट चाहिँदैन, त्योभन्दा पहिलाकै काम हो। त्यही भएर यसको एन्सर के भयो त? Cost estimate not is the part of the contract document वा एग्रिमेन्ट। किनभने सबै डकुमेन्टेड हुन्छ, त्यसमा कन्ट्र्याक्ट एग्रिमेन्टमा जम्मै हुन्छ, तर कस्ट इस्टिमेट हुँदैन। किनभने कस्ट इस्टिमेट तपाईँले कसैलाई देखाउने पनि होइन, दिने पनि होइन। कस्ट इस्टिमेट तपाईँसँग भएको वा क्लाइन्टसँग भएको डकुमेन्ट न हो, तर त्यही कस्ट इस्टिमेटले तपाईँलाई टेन्डर आह्वान गर्न र ठेक्कासम्म जानलाई बाटो देखाएको हो नि त। हो, त्यहाँ पुगिसकेपछि त्यसको काम सक्यो। अब त्यहाँका के भयो त अब? त्यही भएर त कस्ट इस्टिमेटमा तपाईँले अब मानव प्लास्टरमा 400 रुपियाँ पर मिटर स्क्वायर आए पनि कन्ट्र्याक्टरले यदि कन्ट्र्याक्टमा साइन गर्ने बेलामा वा आफ्नो बिडमा चाहिँ वा उसले चाहिँ आफ्नो कोटेड प्राइस चाहिँ 200 रुपियाँ पर मिटर स्क्वायर छ भने तब हामीले आफ्नो कस्ट इस्टिमेट कति थियो हाम्रो? 400। उसले कोट गरेर कति? 200। भनेपछि मैले मेरो इस्टिमेट गर्दाखेरि 400 छ, यसले त थोरै लेखा 400को पैसा दिन्छु भन्न पाइएन क्या अब। सो कन्ट्र्याक्ट डकुमेन्ट नै मेन डकुमेन्ट भइदिन्छ अब। सो इस्टिमेटमा तपाईँको के थियो त्योसँग मतलब भएन क्या अब। सो इस्टिमेटले हामीलाई कन्ट्र्याक्टसम्म पुर्याउँछ मात्रै, कन्ट्र्याक्ट जुन एग्रिमेन्ट हुन्छ वा डकुमेन्ट भन्छ त्यसमा इस्टिमेट डकुमेन्ट हुँदैन, इस्टिमेट कस्टहरू त्यसमा चाहिँ इन्भल्भ हुँदैन, त्योभन्दा पहिलेकै पार्टमा आउँछ। त्यही भएर यसको एन्सर के भयो त? कस्ट इस्टिमेट हुन्छ। झट्ट हेर्दाखेरि एन्सर के त? मिनिङ नबुझेर म्यानिङ सेड्युल, कस्ट इस्टिमेट हो कि हो भन्ने हुन्छ। त्यही भएर यो कुराहरू यसरी बुझ्नुपर्ने हुन्छ है। अगाडि जाउँ।
एग्रिमेन्टमा जति पैसा तोकिएको हुन्छ त्योभन्दा कम बेसी हुन सक्दैन, मतलब बढी पनि जस्तै बढी काम भयो भने त्यसरी पैसा बढाउन अथवा घटाउन सक्दैन।
पाइन्छ। मानव 4 करोडमा तपाईँ ठेक्का लाउनु भएको छ, अब काम गर्दै जाँदाखेरि त्यो प्राइस अलिकति बढ्छ, त्यही भएर त भिओ भन्ने आउँछ नि, भेरिएसन अर्डरहरू, प्राइस एडजस्टमेन्टको कुराहरू, फेरि यिनीहरू फरक फरक कुरा हुन्, कन्डिसन हुन्छ त्यही अनुसारको। तर उसले कामै गरेन भने 4 करोडको 4 करोड मैले पाउँछु भन्ने त होइन। किनभने कन्ट्र्याक्टरले सुरुमा ठ्याक्का एग्रिमेन्ट गरिसकेपछि, साइन गरिसकेपछि उसलाई के गरिन्छ भने मोबिलाइजेसन चार्ज दिन्छ हो होइन, मोबिलाइजेसन भनौँ एडभान्स पेमेन्ट भन्छौँ हामी, दुई चरणमा हामीले गर्छौँ होइन। सो त्यो गरिसकेपछि के गर्छ भने त्यो मोबिलाइजेसन नामै मोबिलाइजेसन हो, किन दिन्छ त? उसले साइटमा आफ्नो चिजहरू मोबिलाइज गर्नको लागि उसले पैसा दिन्छ, उसले त्यो पनि यतिकै दिँदैन, उसको लागि उसले के गर्छ त? अब सुरुमा त ठ्याक्क साइन गर्नुभन्दा पहिला उसले पर्फर्मेन्स सेक्युरिटी अलरेडी ब्याङ्कमा डिपोजिट गरेको हुन्छ, किनभने उसले काम गरेन भने उसको पर्फर्मेन्स सेक्युरिटी हामी थुत्छौँ। पर्फर्मेन्स भन्ने बित्तिकै के हो त? राम्रो काम गर्नको लागि उसले दिएको ग्यारेन्टी हो। त्यसपछि एडभान्स पेमेन्ट ग्यारेन्टी पनि उसले सबमिट गर्छ, पैसा उसलाई यतिकै दिँदैनौँ। मानौ अब 10%को हिसाबले अब 4 करोड कति भयो भने 40 लाख, 40 लाख हामीले यतिकै उसलाई दिँदैनौँ क्या। अब 40 लाखको उसले ब्याङ्क ग्यारेन्टी तपाईँलाई दिन्छ, एपिजी भन्छ उसलाई, एडभान्स पेमेन्ट ग्यारेन्टी। त्यो ब्याङ्कले तपाईँले के दिन्छ भने ल एडभान्स पेमेन्ट उसलाई 40 लाख देऊ, त्यसको जमानत म बस्छु, यदि उसले 40 लाखको अब काम गरेन भाग्यो भने त्यो 40 लाख मसँग लिन सक्छ भनेर ब्याङ्कले दिन्छ, त्यसलाई एपिजी भन्छ, एडभान्स पेमेन्ट ग्यारेन्टी। अनि ऊ त्यो हामीले उसलाई कन्ट्र्याक्टरले हामीलाई ब्याङ्क ग्यारेन्टी दिन्छ एउटा पेपरमा ओरिजिनल, अनि हामी उसलाई पैसा दिन्छौँ। ऊ भागे पनि हामी त्यसमा पर्दैन, किनभने ब्याङ्कले हामीसँग गरे हुन्छ, त्यो एग्रिमेन्ट गरे हुन्छ, सो ब्याङ्कले हामी त्यो बेला थुत्न सक्छौँ, त्यस्तो हुन्छ। अब एपिजी पाइसकेपछि उसले साइटमा आफ्नो कामहरू मोबिलाइज गर्छन्, लेबर ल्याउँछन्, प्लस इक्विपमेन्टहरू ल्याएर काम सुरु गर्छन्। अब उसले काम गर्छ, काम गरेपछि बल्ल उसले बिल सबमिट गर्ने, अनि बल्ल उसको आइपिसीमा हामीले बिल मेजरमेन्ट गरेर उसले उसको भेरिफाई गरेर अनि पैसा दिने हो, त्यस्तो हुन्छ। त्यही भएर काम सकेको न खण्डमा त हामी पैसा दिँदै दिँदैनौँ। अब मानव 4 करोड काम उसले 3 करोड 40 लाख मात्रै गर्यो भने 3 करोड 40 लाखको मात्रै पेमेन्ट हुन्छ, उसको एक्स्ट्रा पेमेन्टहरू गर्नु हुँदैन। त्यही भएर त सुरुमा हेर्नुपर्ने हुन्छ, कहीँ उसलाई काम गर्यो भन्दा बढी पेमेन्ट त गइरहेको छैन कहीँ, किनभने कन्ट्र्याक्टरहरूले धेरै बाटो भएर के गर्छ भने सुरुको कामहरूमा बढी बढी पैसा राखिदिन्छ क्या उसले, एक्सकाभेसन गर्नु पऱ्यो टन्नै पैसा राखेको हुन्छ होइन, अब पिसिसी गर्नु पऱ्यो मजाको पैसा राखेको हुन्छ।
त्यो बेला हामीले के ध्यान दिनुपर्छ भने फिजिकल प्रोग्रेस 10%, फाइनेन्सियल प्रोग्रेस 40% हुनु भएन। त्यो भनेको त्यसलाई भन्छ फ्रन्ट लोडिङको कुराहरू गर्नु हुँदैन, नत्र त्यसमा के हुन्छ भने कन्ट्र्याक्टरले प्रायः कामहरू भाग्छन् त्यसमा। त्यही भएर नेपालमा धेरै जसो ठेक्का अलपत्र पर्नु, ठेक्का तोडिनुको कारणहरू विभिन्न छन् है। अगाडि जाउँ, प्रिन्सिपल अफ मेजरमेन्टमा जाउँ। प्रिन्सिपल त्यो धेरै पुलहरू हाम्रो कमला पुल त हाम्रै नजिकमा पनि छ।
सर
Principle of unit and measurement, अब के गर्ने अब कन्ट्र्याक्टर?
सर यो
हजुर,
5 देखि 6 महिनासम्म बन्छ भन्ने।
Principle of unit and measurement तपाईँ हजुर।
sir सर यो जुन ब्याङ्क जम्मा के उसको सट्टा बसिन्छ भन्नुभयो नि जना के भन्छ यसको सट्टा त्यो म दिन्छु भनेर बस्छ नि, त्यो कसरी बस्छ?
अब यस्तो हुन्छ, त्यसमा पनि विभिन्न तपाईँ हामी कन्फ्युज हुन्छ नि प्राय। अर्नेस्ट मनी डिपोजिट भनेको के हो, बिड सेक्युरिटी भनेको के हो, पर्फर्मेन्स सेक्युरिटी भनेको के हो वा पर्फर्मेन्स बन्ड भनेको के हो। यसको एउटा मैले के गरेको छु भने हुन त यो सबै कन्स्ट्रक्सन म्यानेजमेन्टको रिलेटेड कुराहरू हुन्, तर पनि इस्टिमेटसँग रिलेटेड कुराहरूमा के हुन्छ भने तपाईँहरू यस्तो यस्तो कुराहरू पढ्दाखेरि आफू पढ्दाखेरि के गर्नु पर्यो भने रिलेटेड कुराहरूलाई एक ठाउँमा राखिदिने हो क्या। अब एक ठाउँमा राख्ने बित्तिकै के हुन्छ भने तपाईँलाई पढ्दाखेरि वा रिभिजन गर्दाखेरि कन्फ्युजन हुँदैन। अब हेर्नु त बिड बोन्ड भने पनि, बिड सेक्युरिटी भने पनि वा अर्नेस्ट मनी डिपोजिट भने पनि कुरा तिनटै एउटै हो। पर्फर्मेन्स सेक्युरिटी भने पनि, पर्फर्मेन्स बन्ड भने पनि कुरा एउटै हो, तर यी दुईटा फेरि फरक फरक हुन्। अब एपिजी भनेको एडभान्स पेमेन्ट ग्यारेन्टी फेरि फरक कुरा हुन्। कस्तो हुन्छ भने तपाईँले ठ्याक्का अब कन्ट्र्याक्टरहरूले बिड जुन आह्वान गर्छ नि, हामी बिडमा जान्छौँ, बिडिङमा गएपछि त्यहाँ त विभिन्न फर्महरूले पैसा के अरे डकुमेन्ट किन्छन् र उनीहरू यतिकै वास्ता गर्नको लागि वा उसले चाहिँ आफ्नो म यो काममा इन्भल्भ हुन्छ है, मेरो डिपोजिट यो हो भनेर उसले त्यो बेला जुन डिपोजिट गर्छ नि सुरुमा टेन्डर गर्ने बेलामा वा टेन्डरको डकुमेन्टहरू लिने बेलामा, त्यसलाई भन्छ हामी के त बिड सेक्युरिटी। उसले बिड सेक्युरिटीको लागि डिपोजिट गरेको पैसा हो त्यो। त्यतिसम्म भयो। अब त्यहाँ त धेरै मानव 12-15वटा कम्पनीहरू आउँछन् त्यहाँ, त्यो सबैले बिड सेक्युरिटी जम्मा गरेकै हुन्छ। फलानु ब्याङ्क तपाईँले त्यसो दिने हो, ब्याङ्क यो एकाउन्टमा यति जम्मा गरेर ल्याउनु, अनि सबै डकुमेन्टले सब्मिट गरेर आउँछ, त्यो भनेको बिड सेक्युरिटी भयो। अब मानव 10वटा कन्ट्र्याक्टर मध्ये अब सबै के भयो त एकजनाले मात्रै पाउने हो। एकजनाले मात्रै पाउने हो भने त्यो एकजनाले पाउनेसँग अब के जसलाई जसलाई चाहिँ कन्ट्र्याक्ट हुन्छ नि जोसँग, त्यसले अब के गर्नु पर्यो त फेरि पर्फर्मेन्स सेक्युरिटी उसले डिपोजिट गर्नु पर्यो क्या। अब अरू बाँकीले गर्नु परेन, किनभने काम म राम्रो गर्छु भन्नको लागि त पर्फर्मेन्स देखाउनको लागि उसले डिपोजिट गर्ने हो। किनभने म तपाईँको काम तपाईँले भने अनुसारको गर्छु, त्योभन्दा खराब म गर्दिनँ, मैले खराब गरेमा मै त्यसको लागि जमानत बस्ने हुँ। सो कन्ट्र्याक्टरले क्लाइन्टलाई के दिन्छ त एउटा डकुमेन्ट दिन्छ, जसलाई हामी के भन्छौँ भने पर्फर्मेन्स सेक्युरिटी वा पर्फर्मेन्स बन्ड। त्यो भनेको के हुन्छ, जसले एग्रिमेन्ट गर्छ नि उसले मात्रै बुझाउने, अरूले बुझाउनु परेन। अब अरू त त्यहीँबाट गइसक्यो अब, होइन? अब हो, अब पर्फर्मेन्स सेक्युरिटी एउटाले बुझाउँछ किनभने जोसँग एग्रिमेन्ट हुन्छ।
रिटर्न पाइहाल्छ।
अब मैले पर्फर्मेन्स सेक्युरिटी पनि बुझाएँ, त्यो भने खासमा पैसा बुझाउनु पर्दैन क्या। ब्याङ्कले के गर्छ भने आजभोलि सिस्टम के छ भने ब्याङ्कले यो लोन दिए जस्तै उसले के गर्छ भने एग्रिमेन्ट कन्ट्र्याक्टरहरूले आफ्नो ब्याङ्कमा सर्टेन कमिसन वा त्यो लिगल कमिसन नै हो, सर्टेन रोयल्टी तिरिसकेपछि वा सर्टेन फी जम्मा गरिसकेपछि ब्याङ्कले उसको लागि ग्यारेन्टी बसिदिने हो, होइन? सर्टेन पर्सेन्टेज हुन्छ उनीहरूको, त्यो पर्सेन्टेज उसले जम्मा गरिसकेपछि ब्याङ्कले चाहिँ के गरिदिन्छ भने क्लाइन्टलाई म उहाँको लागि म यो कन्ट्र्याक्टमा यो कामको लागि म यो चाहिँ पर्फर्मेन्स सेक्युरिटीको रूपमा यति पैसा म तिर्छु भनेर उसले बस्छ। त्यसलाई भन्छ पर्फर्मेन्स ग्यारेन्टी वा पर्फर्मेन्स सेक्युरिटी वा पर्फर्मेन्स बन्ड पनि भन्छ। यी तिनटै टर्म एउटै हुन्। के को लागि त पर्फर्मेन्सको लागि भयो। अब मानौ जुन कन्ट्र्याक्ट मानौ एक कन्ट्र्याक्टरले त पाएको छ भने एक कन्ट्र्याक्टरले पर्फर्मेन्स सेक्युरिटी बुझायो, अब फेरि पैसा लिनको लागि एडभान्स पेमेन्ट लिनको लागि मोबिलाइजेसन पेमेन्ट लिनको लागि उसले एउटा अर्को फेरि डिपोजिट गर्नुपर्छ, जसलाई भन्छ हामी एडभान्स पेमेन्ट ग्यारेन्टी एपिजी हो। त्यो बुझाउनु पर्छ कि उसले फेरि डिपोजिट यस्तै सेम ब्याङ्कबाट लिएर, अब मानव नबिल ब्याङ्कको छ, सिद्धार्थ ब्याङ्क छ, कुनै ब्याङ्कबाट एउटा लिएर आउँछ त्यो। अब त्यो ब्याङ्कबाट लिएर आएपछि कन्ट्र्याक्ट क्लाइन्टले के हेर्छ, उसको भ्यालिडिटी हेर्छ, नेटमा हेर्न मिल्छ, सबै भ्यालिडिटी हेर्न मिल्छ, ओरिजिनल छ कि छैन, त्यो भ्यालिडिटी टाइम कति छ त, त्यो टाइमसम्म छ कि छैन। अनि त्यो हेरिसकेपछि ठिक छ भने ओरिजिनल लिगल छ भने बल्ल हामीले त्यसलाई के गर्छौँ त एडभान्स पेमेन्ट दिन्छौँ।
त्यस्तोसम्मको सेक्युरिटीसम्मको कुरोहरू हुन्छ। त्यही भएर त ठेक्का तोड्दाखेरि के हुन्छ भने त्यसको सबै जफत जमानत हुन्छ नि, जमानत भइसकेपछि के हुन्छ भने त्यो पैसाहरू के हुन्छ भने जफत हुन्छ। अब उसले पैसा त फिर्ता लिन पाएन, तर काम कम्प्लिसन गरिसकेपछि कन्ट्र्याक्टरलाई काम राम्ररी सकायो भने के हुन्छ त उसको त्यही पैसाहरूको हामीले लेटर लेख्नुपर्ने हुन्छ, ल यो काम उहाँले राम्ररी गर्नुभयो वा सम्पन्न भयो, औ यसको एपिजीहरू वा के अरे अरू के के कम, एपिजी त खासमा बिचमै ऊ भइसकेको हुन्छ, तर उसको पर्फर्मेन्स बन्ड रिलिज गरिदिनु हुन भनेर ब्याङ्कलाई चिठी लेख्छौँ। त्यो पनि ब्याङ्कलाई कन्ट्र्याक्ट के अरे क्लाइन्टले चिठी ओरिजिनल चिठी नदिएसम्म उसले पैसा पाउँदै पाउँदैन। अब हामीले त्यहाँबाट रिलिज गरेपछि बल्ल उसले के गर्ने हुन्छ, त्यो पैसा उसको होल्ड अब उसले रिलिज गर्न पायो, त्यस्तोसम्मको हुन्छ, त्यस्तो हुन्छ। र अर्कै काम गर्ने जाँदाखेरि रिटेन्सन मनी पनि हुन्छ। रिटेन्सन मनी भनेको के हो त, उसले काम गरे बापत उसको अझै त्यो एक वर्षमा त हाम्रो डिएलपी हुन्छ, त्यसको काम जस्तै हरेक आइपिसीमा रिटेन्सन मनी हाम्रो उसको के हुन्छ भने सर्टेन डिपोजिट भइरहेको हुन्छ रिटेन्सन होइन 5%। अब उसले फेरि कुन बेला पाउने हुन्छ, जुन बेला उसको डिएलपी के अरे काम कम्प्लिसन हुन्छ त्यो बेला 50% र प्रोजेक्ट कम्प्लिट भएपछि फेरि 50% पाउने हुन्। हो त्यसको लागि पनि उसले के गर्छ भने अब लेटर नै हामीसँग वा क्लाइन्टसँग लेटर माग्छ, के भने ल मेरो काम कम्प्लिट भयो, म डिएलपीमा गइसकेँ, काम कम्प्लिट हुँदासम्म मलाई चाहिँ 50% रिलिज गरिदिनुहोस् भनेपछि उसले लेटर लेख्छ, अनि हामी सबै कुराहरू हेरिसकेपछि मिलेको छ भने 50% हामी उसको रिलिज गरिदिन्छौँ। हेर्नु त त्यही 100%लाई नै क्यालकुलेसन गर्दा हरेक 5-5% उसको हरेक आइपिसीमा जम्मा भइरहेछ। रिटेन्सन भनेको के हो भने एउटा सेफ्टीको लागि राखेको पैसा हो रिटेन्सन। अब त्यो पैसा उसले के गर्न पायो त उसकै खातामा वा हाम्रो क्लाइन्टकै खातामा जम्मा भएको हुन्छ, हाम्रो भनौँ न क्लाइन्टकै खातामा हुन्छ, अनि उसले 50% रिलिज त्यो पैसा पाउँछ, अनि फेरि डिएलपी सकिसकेपछि फेरि 50% पाउँछ र त्यसपछि उसले सर्टिफिकेट पनि पाउँछ ल काम सक्यो भनेर। हो त्यस्तो त्यस्तो चरण हुन्छ यसको। कुरो बुझ्नुभयो? सो तपाईँहरूले कन्फ्युज हुने अर्नेस्ट मनी डिपोजिट होइन वा बिड सेक्युरिटी बिड बन्ड भन्ने कुराहरूमा कहिले काहीँ के हुन्छ भने कुन कुन टर्म छन् त सबै टर्मलाई एकै ठाउँ राखिदिने अनि त्यसको डिफिनेसन लेख्ने, त्यसपछि अरू कुन रिलेटेड टर्महरू छन् त्यसको राख्ने, त्यसपछि यसरी राखेपछि तपाईँलाई कन्फ्युजन हुँदैन है।
सर,
मिनिङ त्यही हो, त्यसरी बुझ्नु पर्छ।
ठेकाको जस्तै टाइम फिक्स हुन्छ, 2 वर्षमा कम्प्लिट गर्नुपर्ने हो, तर आजकल हेरिरहेको छु 5 वर्ष 10-10 वर्ष लागेर हुन्छ। त्यसमा केही फाइन सिस्टम अथवा के कसो छ प्रक्रिया त्यसमा छैन सर, रुल्स रेगुलेसन?
अब यसको राम्रो धेरै कुराहरू त अब के गर्ने, यसमा कस्तो हुन्छ भने खासमा एक्सटेन्सन अफ टाइम हुन्छ, इओटी त दिए नमिल्छ नियमअनुसार। त्यो खासमा कुनै पनि प्रोजेक्ट हो, आइसिबी अनि एनसिबी वा इन्टरनेसनल नेसनल जुनसुकै प्रोजेक्टहरू भए पनि त्यसमा टाइम कम्प्लिसन थप्न पाउँछ। इओटी भनेको एक्सटेन्सन अफ टाइम हामी थप्छौँ नियमअनुसार मिल्न समयको रिजन भएपछि। तर नेपालमा के छ भने नेपालमा त प्रधानमन्त्रीलाई नै चलाउने ठेकदारहरू छन्, थियो नि त जेनजेनमा पहिला त्यसै त थियो नि होइन। अब उनीहरू धेरै पावरफुल हुन्छन्, उनीहरूले आफ्नो फाइदाको लागि वा टाइम कम्प्लिट गर्न सकेन भने तपाईँ हाम्रो नियम के हुन्छ भने कन्ट्र्याक्ट अनुसार जाने हो, कि त टर्मिनेसनमा जानु पर्यो कि त टाइम थप्नु पर्यो। अब उनीहरू टाइम थप्नको लागि हाम्रो पब्लिक प्रोक्युरमेन्ट एक्ट वा रेगुलेसनलाई नै चेन्ज गराइदिन्छ क्या उसले। त्यही भएर तपाईँको अहिले चौथो संस्करण आइसकेको छ। 14वटा 64बाट बनेको नियममा 64 र अहिले 82 कति वर्ष भयो? 22 वर्ष, 22 होइन 18 वर्ष। 18 वर्षमा 14चोटि या त्यो यस्तो नि नियम बनाउने या 14चोटि संशोधन गरिदिने एकैचोटि। पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन हाम्रो त्यति खासै पनि खतरा छैन, जुन चाहिँ तपाईँले के छ भने एउटा फिडिकले बनाएको रुल हेर्नुहोस् अहिलेसम्म त्यति खासै रिभाइज भएको छैन। त्यत्रो राम्रो डकुमेन्ट बनाइदिन्छ कि उनीहरूले, यति राम्रो बनाइदिन्छ कि तर त्यसमा रिभाइज गर्नुपर्ने आवश्यकतै हुँदैन, सर्टेन चिज गर्न पाइयो। यहाँ के छ भने तपाईँ 13मा पनि हेर्नुहोस् टाइमलाई नै संशोधन गरेको छ, 120लाई क भनेर थपेको छ, अनि 14मा पनि त्यही गरेको छ। भनेपछि के भने एक्सटेन्सन अफ टाइमलाई मेन फोकस गरेर संशोधन गरेको छ, गरेको छ, गरेको छ खालि त्यस्तो हुन्छ। भनेपछि यहाँ कन्ट्र्याक्टरहरू नै बढी हाबी भएर तपाईँले भनेको 2 वर्षको प्रोजेक्ट 5 वर्ष मात्रै होइन, ए कति वर्ष जान्छ जान्छ नि, किनभने यसमा चाहिँ राजनीतिक इस्यु अलिक धेरै छन् कि यसमा। तपाईँ सरकारी अफिसर भएर वा इन्जिनियर भएर म तपाईँसँग ठेकामा तोडिदिन्छु भन्दा तपाईँको सर्व कहाँ हुन्छ कहाँ हुन्छ, तर त्यो ठेका चाहिँ टुट्दैन क्या, त्यो हो मेन। तर नियम त्यसो होइन। खासमा के हो भने काम किन सकेन त? 2 वर्षको प्रोजेक्ट 5 वर्ष गर्नुमा त सबैलाई घाटा छ नि होइन। एक त कन्ट्र्याक्टरलाई पनि घाटा छ, मुख्य घाटा, किनभने कन्ट्र्याक्टरलाई के घाटा हुन्छ भने 100 रुपियाँको सामान अब 120मा आउने भयो, त्यो सबभन्दा मेन त त्यो हुन्छ होइन, त्यस्तो हुन्छ। त्यही त काम कम्प्लिट नभएपछि ठेक्का तोडिन्छ, त्यो बेला उसको जुन अघि भनेको डिपोजिटहरू के हुन्छ त अब जब्त हुन्छ भनेपछि त्यो के भयो त? अब हामी उसको पैसाहरू लिन्छौँ। त्यति मात्रै होइन, नियमले के भन्छ भने उसलाई ब्ल्याकलिस्ट पनि गर र उसँग भएको खर्च पनि माग भन्ने हुन्छ। उसले त दिँदैन। अब के गर्छ भने त्यसपछि आर्बिट्रेसनमा जान्छ, मुद्दामा जान्छ, अदालतले के भन्छ, त्यस्तो हुन्छ। यो गाह्रो छ कि यो कुराहरू फेरि नेपालमा। त्यही भएर त तपाईँलाई थाहा छ, यो कन्ट्र्याक्टर यहाँ टर्मिनेट भए पनि ब्ल्याकलिस्ट भए पनि उसले फेरि अर्को नाममा हालिरहेको हुन्छ, काम त्यही गरेर हुन्छ, मान्छे त सेम छ, त्यस्तो हुन्छ। त्यही भएर गाह्रो हो कि। त्यही भएर 2 वर्षको प्रोजेक्ट 5 वर्ष मात्रै होइन, धेरै दिन वर्ष जानु भन्ने काम त्यही हो। तर यसमा हामी राजनीतिक कारण मेन हो है, किनभने उसले तुरुन्तै नियम चेन्ज गराइदिन्छ क्या, त्यतिसम्मको पावरफुल छ, त्यो मेन। तर बिट्रेसनमा त्यस्तो हुँदैन, तोड्नु पऱ्यो भने तोड्नु पऱ्यो, गर्नु पऱ्यो भने गर्नु पऱ्यो। हामीले टाइम एक्सटेन्सन भनेको नियमअनुसार दिने हो। अनि नियम त के हुन्छ, एडभान्स पेमेन्ट लिन्छ, सुतेर बसिदिन्छ, अब 7 महिना कामै गर्दैन उसले। तपाईँले केही गर्नुभयो भने त अब हुन्छ नि, उसले जे जति गर्नुपर्ने हुन्छ गरेर हुन्छ। नेपालमा मेन समस्या नै त्यही हो, राजनीतिक इस्यु मेन, सबभन्दा मेन। मन्त्रीले भन्यो बजेट हाल, अब बजेट हाल्नुदेखि मतलब उसको केही पनि भएको छैन, हेर्नुहोस् बजेट यत्तिकै खेर जान्छ भन्ने कुरो हुन्छ। सो यहाँ चाहिँ अलिकति त्यो समस्याहरू छ, त्यहाँतिर नजाउँ होइन, झ्याउ लाग्छ फेरि। अब हेर्नुहोस् है, तर हामीले खासमा के बुझ्नु पऱ्यो भने अब क्लासतर्फ पनि जाउँ, कुराहरू त कति छ कति छ नि, क्लासतर्फ जाउँ। के हुन्छ भने तर हामीले पढेको अब जुन तपाईँलाई अब्जेक्टिभमा सोध्छ नि, यो जस्तै BPC measured in meter square कि मिटर क्युब कि मिटर हो, त्यो कुराहरूको अब हामी एउटा प्रिन्सिपल छ। प्रिन्सिपलले के भन्छ भने IS 1200 code छ एउटा, IS 1200 कोडमा उसले त्यहाँ सबै कुराहरू दिएको छ। IS 1200 कोडले के भन्छ भने तपाईँ हामी यसमा चाहिँ कुन चिजलाई कसरी मेजर गर्ने, यत्तिकै हामीले डिपिसीलाई मिटर स्क्वायरमा हेरेको कसैलाई मन लागेर लेखेमा हुँदैन है। र अब यसमा रिलेटेड कुराहरूमा के बुझ्नु पर्यो भने फलानु कुनै कुनै बुकहरूमा मिस्टेकहरू पनि छ, त्यसलाई हामीले सच्याउनु पर्यो। यसमा धेरै छ पोइन्टहरू। अब हामी सबै चाहिँ यसमा के गरौँ भने लेख्दै जान्छौँ, तपाईँहरू पनि लेख्नु होला, टेबल कन्टिन्यू गर्नु होला। प्रिन्सिपल पहिला म भन्छु, प्रिन्सिपल के हो भने जुन चिज चाहिँ तिनवटा डाइमेन्सन हामी हेरौँ मेन, लेन्थ ब्रेथ हाइट वा लेन्थ ब्रेथ थिकनेस, त्यो तिनवटा डाइमेन्सन मध्ये एउटा मात्रै डाइमेन्सन मेजरेबल छ वा कम्पेरेबल छ, अर्को दुईटा डाइमेन्सन नेग्लिजिबल हुन्छ वा स्पेसिफाइड छ भने लेन्थ मात्रै भयो एउटा वा एउटा मात्रै डाइमेन्सन त्यसको लागि के भयो त मेजरेबल भयो भने त्यस्तो चिजलाई हामीले रनिङ मिटरमा नाप्छौँ। यो प्रिन्सिपल हो है, तर एक्सेप्सन हुन सक्छ है, बुझ्नुभयो नि। अर्को प्रिन्सिपलले के भन्छ भने तिनवटा डाइमेन्सन मध्ये दुईटा डाइमेन्सन चाहिँ मेजरेबल छ वा दुईटा डाइमेन्सन मजाले मेजर गर्न सक्छौँ वा कम्पेयर गर्न मिल्छ, तर अर्को तेस्रो डाइमेन्सन के हुन्छ भने कम्पेयर गर्न मिल्दैन वा स्पेसिफाइड छ भने त्यस्तो चिजलाई हामीले केमा नाप्छौँ त फेरि स्क्वायरमा नाप्छौँ वा मिटर स्क्वायरमा, मिटर फिटमा, के अरे स्क्वायर फिटमा नाप्छौँ। फर इक्जाम्पल तपाईँ हामी जुन रुममा बसे पनि प्लास्टर हेर्नुहोस् वा पेन्टिङ हेर्नुहोस् त, पेन्टिङको लेन्थ र हाइट नाप्न मिल्छ, ब्रेथ त छैन नि त, थिकनेस त कमै छ नि त, कि त स्पेसिफाइड हुन्छ वा नेग्लिजिबल हो, कसको कम्पेयरमा, लेन्थ र अर्को डाइमेन्सनको कम्पेयरमा। So it is measured in meter square भन्ने हुन्छ। त्यस्तै तिनवटा डाइमेन्सन मध्ये तिनटै डाइमेन्सन मेजरेबल छ वा महँगो कामहरू छ वा तिनटै डाइमेन्सन एक अर्कासँग कम्पेयर गर्न मिल्छ भने त्यसलाई हामीले मिटर क्युबमा नाप्छौँ। फर इक्जाम्पल आरसिसीको काम भयो, पिसिसीको काम भयो, होइन, एक्सकाभेसनको काम भयो, त्यो कुराहरू हुन्छ। कुरो बुझ्नुभयो? अब मेन प्रिन्सिपल यो हो। सो यो तिनवटा प्रिन्सिपललाई हेरेर हामीले अब यहाँ विभिन्न कुराहरू गर्दै जान्छौँ। एक्सकाभेसनदेखि लिएर हामी फिनिसिङसम्मको कुराहरू गर्छौँ। अब line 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 by line लेख्दै जाउँ, त्यहाँ एक्सेप्सन कुराहरू पनि आउँछ जुन हामी यसमा लेख्छौँ र केही कुराहरू क्वेसन पनि गर्छौँ।
कम्पेरिजनको आधारमा चाहिँ नेग्लिजिबल भएको।
हो, जस्तै अब सुन हेर्नु त, सुन महँगो छ, सुन जोख्ने तराजु र सिमेन्ट वा अर्कोमा कति फरक छ नि, यत्रो तराजु हुन्छ। त्यसमा पनि के हुन्छ भने तपाईँलाई त्यो पनि एयर टाइट गरेर पुरै हावा पनि छिर्नु भएन, हावालाई पनि त्यहाँ कति होइन मानौ मिलिग्राम पनि फरक पऱ्यो भने प्राइस कति जान्छ नि त, त्यो त महँगो हो। सो त्यही हो। अब हामीले फेरि रडमा फेरि के हुन्छ भने अब रडमा अब त्यसको त पुरै टनमा आउँछ त्यो होइन, क्विन्टल वा टनमा हामी त्यसलाई वेट गर्छौँ, त्यस्तो पनि हुन्छ। सो कति महँगो कामहरू त्यो अनुसारको पनि सेन्सिटिभनेसको आधारमा पनि त्यसको के हुन्छ भने प्रिन्सिपलहरू तयारी गरेको हुन्छ। आरसिसी महँगो काम हो, त्यही भएर एउटा सानो थिकनेस स्ल्याबको थिकनेससँग पनि हामी कन्सिडर गर्छौँ होइन। प्लास्टर पेन्टिङहरूमा अब दुईवटा डाइमेन्सन मजाले मेजरेबल छ, एउटा डाइमेन्सन मेजरेबल छ, त्यही भएर यसलाई स्क्वायर मिटरमै हामी नाप्छौँ, त्यस्तो कुराहरू आउँछ। सो यसलाई अब लेख्दै जाउँ। ल म टेबल बनाउँछु, तपाईँ हामीले सेम टेबल बनाउनु होला है त। ल सिरियल नम्बर अहिले एक्सेप्सन कुराहरू पुरै नोट लेखौँ, त्यसपछि तपाईँहरू कन्फ्युजन केही छ भने हामी लेखौँला। ल, particular item, unit of measurement. ल, तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा आज फेरि एउटा के आउँछ भने electric wiring such as fan, plug, light ETC plug भन्ने कुरा क्वेसन छ नि, धेरै छ नि तपाईँहरू कन्फ्युजन। ए मार्केटमा कति छ, ल आज त्यो पनि सकाउँला।
सर, यो त ट्रेन्डिङ क्वेसन हो।
हजुर, के क्वेसन हो? ट्रेन्डिङ। ल है, फेरि कन्फ्युज छैन, बनाइदिएको कन्फ्युजन।
कन्फ्युजनमा किताबहरूले अब के गर्छ त्यो।
किताबहरू त अब कहाँ इन्डियनबाट सारेको, सार्दाखेरि मिस्टेक सार्यो, अब त्यही सबै पढ्न थाल्यो, अब सार्यो गल्ती सार्यो। ल जाउँ, अब लेख्दै जाउँ है। 1 नम्बरमा अर्थवर्क। अर्थवर्कलाई मैले इडब्ल्यू लेख्छु अब, त्यसरी बुझ्नु होला ठ्याक्कै। अब 1.1मा EW in excavation, earthwork in excavation, खन्ने काममा के हुन्छ त? Meter cube per meter cube. 1.2मा EW in होइन filling in foundation and plinth भन्ने हुन्छ, यो पनि meter cube per meter cube होइन। अनि 1.3मा सर्फेस एक्सकाभेसन, ल हेर्नुहोस्, सर्फेस एक्सकाभेसन के हुन्छ भने थिकनेस यसमा स्पेसिफाइड हुन्छ, थिकनेस स्पेसिफाइड हुन्छ less than 30 centimeter, so meter square per meter square. दुईटा टर्म हुन्छ यहाँ, surface excavation and surface dressing, दुईटा फरक कुरा हुन्। तपाईँले एउटा क्वेसन सोध्छ नि, हुन त त्यो क्वेसन गर्ने बेलामा पनि हामी गर्छौँ होइन, एरिया लेस देन 30 के अरे 10 meter square and the thickness is not exceeding 30 centimeter is, अप्सनमा हुन्छ सर्फेस ड्रेसिङ, सर्फेस एक्सकाभेसन होइन, अनि जेनरली अर्थवर्क एक्सकाभेसन त्यसरी हुन्छ। हो, सर्फेस एक्सकाभेसन भनेको 30 सेन्टिमिटर भन्दा डेप्थ एक्सिड नगरेको है, त्यसलाई हामी के भन्छौँ भने सर्फेस। सर्फेस भनेको माथिल्लो लेयरलाई मात्रै एक्सकाभेट गर्ने क्या यसरी, जुन चाहिँ थिकनेस कति एक्सिड हुँदैन त 30 सेन्टिमिटर भन्दा माथि हुँदैन, त्यसलाई हामी के भन्छौँ त सर्फेस एक्सकाभेसन है। अब आउँछ सर्फेस ड्रेसिङ। ड्रेसिङ भनेको के त? त्योभन्दा पनि कम थिकनेस भएको, अर्थात् 15 सेन्टिमिटरसम्मको थिकनेस मात्रै छ भने त्यसलाई हामी के भन्छौँ भने सर्फेस ड्रेसिङ है। सो माथिल्लो लेयरलाई मात्रै हटाउने काम गर्छौँ। ड्रेसिङ भनेको त जस्ट आउटर कोरलाई मात्रै मिलाउने, सामसुम पार्ने त्यसलाई। ल 2 नम्बरमा कङ्क्रिट वर्क।
सर, यो सर्फेस एक्सकाभेसनको बारेमा फेरि एकचोटि भनिदिनु न।
सर्फेस एक्सकाभेसन भनेको तपाईँलाई इक्जामहरूमा प्रायः क्वेसनहरूमा 30 सेन्टिमिटर भनेर दिएको हुन्छ, थिकनेस एक्सिडिङ 30 सेन्टिमिटर बढी हुनु हुँदैन भनेर त्यसलाई हामी के भन्छौँ भने सर्फेस एक्सकाभेसन। सर्फेस ड्रेसिङ भनेको के भयो भने बाँकी त्यही कुरा भए पनि ड्रेसिङ भन्ने बित्तिकै थिकनेस कम हुन्छ, कति हुन्छ त 15 सेन्टिमिटरभन्दा कम हुन्छ, माथिल्लो लेयरलाई मात्रै हटाउने कि यसरी हामी त्यसलाई भन्छौँ के त हाम्रो सर्फेस ड्रेसिङ है। ल कङ्क्रिट वर्कमा जाउँ, पहिला मुख्य कुराहरू लेख्छौँ, त्यसपछि एक्सेप्सन कुराहरू लास्टमा हेर्छौँ। ल लाइम कङ्क्रिट 2.1 मा लाइम कङ्क्रिट इन फाउन्डेसन कति हुन्छ त meter cube per meter cube. 2.2 मा cement concrete
sir, feeling पछि के हो?
filling in foundation and plinth, concrete in lintel हैन, meter cube per meter cube. 2.3 मा आरसीसी इन स्ल्याब है, आरसीसी इन स्ल्याब भनेपछि फेरि के भयो त meter cube per meter cube.
नदिएर 12देखि 15सम्म सिएम भनेर यसमा।
Thickness specified भएपछि त फेरि त आइहाल्यो नि मिटर स्क्वायरमा। यसरी थिकनेस स्पेसिफाइड नभएसम्म जनरली तपाईँले मिटर क्युबमा लिने हो।
ल, cement concrete or RCC, RCC in chhajja, sunshade के हुन्छ त? मिटर क्युब, अनि यो पनि पर मिटर क्युब। यति लेखौँ, त्यसपछि अगाडि आउँदा फेरि लिन कङ्क्रिटको कुराहरू आउँछ। अनि म यता कन्टिन्यू गरौँ 2.4लाई 2.5, 2.5मा तपाईँहरू कन्टिन्यू गर्नु होला। Lean concrete in roof terracing यो केमा हुन्छ त? मिटर स्क्वायरमा, पर मिटर स्क्वायरमा। यहाँ के हुन्छ भने थिकनेस स्पेसिफाइड हुन्छ। ल, 3 नम्बरमा डिपिसी, ड्याम प्रुफ कोर्स, जसलाई हामी भन्छौँ डिपिसी, के हुन्छ त? थिकनेस स्पेसिफाइड हुन्छ। के हुन्छ त यसमा? Meter square, per meter square. सबभन्दा बढी सोधेको क्वेसन। सर्वेमा प्रिन्सिपल अफ सर्वे सोध्नु र एस्टिमेटमा damp proof course are measured in the सोध्नु सेम कुरा हो, किनभने इजी पनि र इम्पोर्टेन्ट पनि है। प्रिन्सिपल अफ सर्वे भन्ने धेरै सोध्छ होइन है, working from whole to part,
sir, त्यो सज्जा छ नि, त्योभन्दा पछाडिको चाहिँ के हो बुझिरहेको छैन।
sunshade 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 ETC भन्ने हुन्छ। त्यो भनेको केमा आउँछ त हाम्रो फेरि मिटर क्युब। आरसिसीको कामहरू जेनरली हामीले के गर्छौँ त भने फेरि यो आरसिसी भन्ने बित्तिकै कङ्क्रिटको कुरा गरेको छ है यो, किनभने हामी कङ्क्रिट भन्ने टपिकमा लेखेका छौँ नि, यो कङ्क्रिटको कुरा हो आरसिसी भनेको। तर यसमा आरसिसीमा युज हुने जुन स्टिल हुन्छ फेरि त्यो स्टिल भन्ने हाम्रो फेरि अर्को स्टिल भन्ने च्याप्टरमा आउँछ, त्यहाँ फेरि हाम्रो त्यसलाई के गर्छौँ त फेरि क्विन्टलमा नाप्छौँ, त्यो कुराहरू आउँछ है। त्यसरी बुझ्नु पर्यो। आरसिसी जेनरली बुझ्ने बित्तिकै त्यसको कङ्क्रिटिङको कुरा आउँछ र त्यसमा युज हुने स्टिल चाहिँ केमा आउँछ त? क्विन्टलमा आउँछ। अब हेरौँ,
सर, जहाँ थिकनेस स्पेसिफाइड भनिदियो भने त्यो स्क्वायर मिटर भइहाल्यो होइन?
एउटा डाइमेन्सन गयो भन्ने कुरो आयो कि तिन डाइमेन्सन मध्ये के आयो त एउटा अर्को डाइमेन्सन त्यहाँ के भयो त अब स्पेसिफाइड भइदियो भनेपछि बाँकी दुईटा डाइमेन्सन मात्रै लेख्छौँ।
त्यही त।
अब हेर्नुहोस्, यो कुरा तपाईँले जुन हामी लेखिरहेको छौँ नि, तपाईँ हामीले पनि पढ्दाखेरि कि त अब बुझ्ने भन्दा पनि के गर्नु पर्यो भने घोक्नु पर्यो, किनभने इक्जाममा आएपछि तपाईँले त्यही अनुसार गर्नु पर्यो। सो यस्तो कुराहरूमा कमन सेन्स त त्यही हो, अघिको प्रिन्सिपल हो, तर पनि के हुन्छ भने पढ्दै जाँदाखेरि कुन कुन कुराहरू के केमा नापिन्छ भन्ने कुराहरू वा मेजरमेन्ट गरिन्छ भन्ने कुरा सकभर घोकेको राम्रो, किनभने इक्जाममा यसमा धेरै न्युमेरिकल त होइन, यो सोध्न परेन, ठ्याक्कै हेर्ने केमा छ ठ्याक्कै टिक गर्ने अगाडि बढ्ने हो। र यसमा धेरै अप्ठ्यारो पनि छैन, बुकहरूमा दिएको वा हामीले लेख्दाखेरिको कुराहरू उस्तै उस्तै भएकोले गर्दा यसमा के छ भने कन्फ्युजन छैन, जे छ त्यही हो, याद गर्ने टिक गर्ने। तर कन्फ्युजन कहाँ हुन्छ भने जस्तै होल्ड फास्टको कुरामा, त्यसपछि अर्को के आउँछ भने उसमा त्यो अर्को अघि भनेको नि तपाईँलाई electric wiring such as can plug, त्यो पनि कन्फ्युजन होइन तर बनाइयो त्यसलाई। त्यसपछि अर्को आउँछ तपाईँलाई स्टिल वर्कहरूमा आइरन ग्रिलको कुराहरू वा सटरको कुराहरू केमा नाप्ने भन्ने कुराहरू आउँछ, त्यहाँ चाहिँ म भन्छु यस्तो कन्डिसनमा के गर्ने भन्ने कुरा आउँछ है, त्यहाँ हामी जान्छौँ। सो नेक्स्ट जाउँ।
सर,
हजुर,
यसमा थिकनेस स्पेसिफाइड नभएको केसमा पनि हामीले मिटर स्क्वायर नै लिन पर्ने हुन्छ कि के हो?
क्वेसनहरू कसरी सोध्न थालेछ भने आजभोलि पहिला चाहिँ क्वेसनलाई प्रिसाइज गरेर झन् राम्रो तरिकाले सोध्थ्यो। पहिला हेर्नुहोस्, पहिला केही वर्ष अगाडि पनि फोर्थ लेभलको क्वेसन अलिकति इजी नै हुन्थ्यो। खासमा फोर्थ लेभल भनेको पिएसएलसी पढेका साथीभाइहरूलाई सोध्ने हो, इन्जिनियर पनि त्यसमा फर्म भरे, वर्षर पनि फर्म भरेपछि त अब क्यापेसिटी त हाम्रो खतरा, झन् मास्टर्स गरेको इन्जिनियर भएपछि त खतरा भयो नि त। पालिकाहरूलाई पनि आनन्द छ, ए मास्टर्स गरेको इन्जिनियर चौथो तहमा काम गराउनलाई त सजिलो भयो नि त, नलेज धेरै छ, तलब कम तिर्नु पर्यो भनेपछि के भन्यो, हुन जागिरको पनि अभाव नेपालमा के भने कम्पिटिसन हाई भयो भनेपछि के भने क्वेसन पनि त्यही अनुसारको सोध्न थाल्यो।
सस्तोमा आयो।
क्वेसन भने आजभोलि कस्तो क्वेसन छ भने बुकभन्दा पनि कन्सेप्ट बेस्ड क्वेसनहरू, अस्ति भर्खर 81को इन्जिनियरको इक्जाममा बुकभन्दा पनि कन्सेप्चुअल क्वेसनहरू बढी सोध्यो। अब पिएसएलसी र वा fourth level, fifth level, seventh लेभलको क्वेसनहरू त्यो अनुसारको क्याटेगोराइज गर्दाखेरि ठ्याक्कै डिपिसी वेयर थिकनेस स्पेसिफाइडहरू आउँथ्यो। आज मैले के सोध्थ्यो, कोसीको यो अस्ति इक्जाम्पल हेरेको, कोशी प्रदेशमा damp proof course is measured in सक्यो। अब न यो स्पेसिफाई गर्ने कुरै गरेको छैन होइन, त्यही पनि मिटर स्क्वायरमा हुनुपर्छ भन्ने कुरो हो क्या त्यसलाई।
अनि पनि स्क्वायर मिटर
किनभने त्यो यति नन भइसक्यो, यति स्पेसिफाइड भइसक्यो, त्यो चाहिँ कस्तोमा आउँछ भने त्यो मिटर स्क्वायरमा जान्छ भन्ने कुरो हो।
सबै
तर हामी व्यावहारिक पनि त्यो मिटर स्क्वायरमै गर्छौँ नि त, त्यसरी बुझ्नुपर्छ है। केही कुराहरू यत्तिकै अब प्र्याक्टिसमा पनि त्यही आइदिन्छ, त्यसरी हुन्छ। तपाईँ हामी मात्रै हेर्नु न, होल्ड फास्टको कुराहरू गर्दाखेरि हामीले के गर्छौँ भने अब डोरमा कतिवटा होल्ड फास्ट र विन्डोजमा कतिवटा भने नम्बरमा त्यसरी लेख्छौँ।
छवटा
तपाईँ पसलको लागि पसलमा गएर ल मलाई 6वटा होल्ड फास्ट दिनुहोस् त भनेपछि उसले 6वटा पैसा लिन्छ, त्यसरी जोखेर दिन्छ नि तपाईँलाई, होइन त?
केजी छ भने
आइरनको कुरा भन्ने बित्तिकै उसले के गर्छ त भने केजीको हिसाबमा लान्छ, त्यो कुराहरू हुन्छ कि। ल त्यही रिलेटेड कुरा छ।
सर लिन कङ्क्रिट भने के हो सर?
इलेक्ट्रिक वायरिङ जुन such as fan, plug, light etc छ नि, हो कन्फ्युजन त्यहाँबाट आएको। किनभने त मिटर छ पर मिटर स्क्वायर छ, मिटर क्युब छ पर मिटर क्युब छ, केजी हुन्छ पर केजी हुन्छ। हो यहाँ चाहिँ के भइदियो भने त्यहाँ लास्टमा हामी त्यो पोइन्ट लेख्छौँ, त्यहाँ चाहिँ कन्फ्युजन हुन्छ एउटा।
सर लिन कङ्क्रिट भने के हो?
ए लिन कङ्क्रिट भनेको एक किसिमको टाइप्स अफ कङ्क्रिट हो जुन तपाईँले खासमा हाम्रो टेरेसहरूमा वा रुफहरूमा के गर्छौँ भने एउटा पातलो लेयरको कङ्क्रिटलाई हामी के गर्छौँ, सानो सानो गिट्टीहरूलाई मिक्स गरेर त्यो अर्को छत ढलान भइसक्यो, त्योभन्दा माथि हामीले एउटा अर्को रुफिङ गर्छौँ नि, त्यसलाई भन्छौँ लिन कङ्क्रिट। त्यही भएर त्यसमा के हुन्छ भने थिकनेस एकदम कम हुन्छ के।
पनि एक टाइपको डिपिसी नै हो नि सर।
हो हो हो। अनि त्यसलाई हामी के भन्छौँ भने अब डिपिसी त खासमा ड्याम प्रुफको लागि गर्छौँ, त्यसमा खासमा हामीले त्यसलाई फिनिसिङ प्लस वाटर तल छतबाट वाटर यो उयसमा नआओस् भनेर गर्छौँ हामी, त्यसलाई भन्छौँ हामी लिन कङ्क्रिट। तपाईँहरूले कङ्क्रिट टेक्नोलोजीमा टाइप्स अफ कङ्क्रिटमा यो पढ्नुहुन्छ, त्यसको थिकनेस के हुन्छ भने स्पेसिफाइड हुन्छ, त्यसलाई हामी फेरि मिटर स्क्वायरमा नाप्छौँ।
सर,
ल हजुर,
त्यो होलो कङ्क्रिट ब्लक वाललाई केमा मेजर गरिन्छ?
केमा
Hollow concrete block wall.
Meter square.
तर प्रायः
उसको वाल आउँदैछ कङ्क्रिट, फेरि यस्तो छ कङ्क्रिटको भएपछि होलो भए पनि त फेरि मिटर क्युबमै छ क्या होलो कङ्क्रिट पनि।
ए।
होलो ब्रिक भयो भने फेरि मिटर स्क्वायरमा छ, तर त्यो आउँछ अब ब्रिक वर्कमा छ त्यो।
अनि
तर होलो कङ्क्रिटको कुरा गरिरहेको छ नि, त्यो त कङ्क्रिटको क्वान्टिटी त्यसमा गइरहेछ नि त, बिचमा भोइड भए पनि त्यसमा कङ्क्रिटको क्वान्टिटी चाहिँ के भयो भने त्यसमा त्यो फेरि मिटर क्युबमा छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। ल अब हामी ब्रिक वर्कमा जाउँ, 4 नम्बरमा। तपाईँहरू कन्टिन्यू गर्नु होला है त। ब्रिक वर्क म अब बिडब्लु लेख्ने बित्तिकै ब्रिक वर्क बुझ्नु होला भनेर बुझ्नु पर्यो। ल अब 4.1मा ब्रिक वर्क होइन, ब्रिक वर्क इन फाउन्डेसन होइन, plinth and
अनि सर
Super structure.
Super structure, सबैलाई एकै ठाउँमा लेखिदिएँ मैले। सुपर स्ट्रक्चर भनेपछि के आयो त? Meter cube per meter cube. Brick वर्कको कुरा गरेको छ है, ब्रिकको कुरा गरेको छैन। ब्रिक वर्क विथ मोटार भन्ने कुरा आएको छ, ब्रिक विथ मोटार। ब्रिक फेरि आयो भने केमा आउँछ त त्यो? नम्बरमा आउँछ है। अनि thin partition wall generally 10 सेन्टिमिटरको thickness हुन्छ, यस थिकनेस पनि सोधेको छ एकचोटि। Honeycomb wall, honeycomb wall र अर्को भने के भयो त? Half brick wall, half brick wall भयो भने केमा आउँछ त? Meter square per meter square. Brick work in arch 4.3 मा brick work in arch हैन, यो भनेको फेरि meter cube per meter cube. Reinforce brick work 4 मा रेनफोर्स ब्रिक वर्क भयो भने पनि meter cube per meter cube. 4.5 मा brick work in cornice, brick work in cornice वा ब्रिक एजिङ, ब्रिक एजिङको कुरा आयो भने यो भनेको हाम्रो केमा आउँछ त? Running meter, running meter per running meter. Brick flat soling, brick flat soling होइन? Brick work in flat soling भनौँ न त्यसलाई मिलाएर, brick work in flat soling and well staining, brick work in flat soling वा वेल स्टेनिङ, वेल स्टेनिङ आयो भने meter square per meter square। ल, त्यसपछि यता स्टोन वर्कको पनि लेखिदिउँ, सानो छ। 5 नम्बरमा स्टोन वर्क, स्टोन वर्कमा 5.1मा स्टोन मेसनरी, स्टोन मेसनरी छ भने मिटर क्युबमा पर मिटर क्युबमा, होइन? अनि स्टोन वर्क 5.2मा स्टोन वर्क इन के त वाल फेसिङ, के त wall facing,
के हो?
staining, staining STEINING। त्यसमा के हुन्छ भने थिकनेस स्पेसिफाइड हुन्छ।
वाल स्टेनिङ हो सर त्यो?
वाल स्टेनिङ वेल इनारको के होइन, यसलाई के भन्नु very very meter square per meter square. Well foundation पढ्नु भयो?
Yes sir.
Stone quarrying and blasting के हुन्छ भने meter cube per meter cube। ल
कति हो सर?
हुन्छ सर।
सर आरएम भनेको के हो सर?
हजुर,
आरएन भनेको रनिङ मिटर।
आरएम भनेको रनिङ मिटर वा सिम्पली मिटर भन्दा पनि भयो।
बिचमा अर्को कुरा बिचमा अर्को कुरा छ, कति हुन्छ?
तपाईँहरू लेख्दै गर्नु।
सर यो 5.2 मा के छ? Thickness SP.
ल, त्यो त थिकनेस स्पेसिफाइड हो।
सर यो 5.3 को स्टोन पछि के हो?
Stone quarrying and blasting 5.3मा है।
4.6मा के हो सर?
4.6मा brick work in flat soling and well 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 and staining STEINING।
त्यो थिकनेस एसपी भनेको के हो सर?
Thickness specified.
Specified.
SP भनेको स्पेसिफाइड हो नि त, त्यसको सर्टकट लेखे हो कि मैले स्पेसिफाइड, स्पेसिफाइड।
सर त्यसमा स्क्वायर मिटर नै हुन्छ, यत्रो थिक हुन्छ मोटो।
त्यसको भनेको त्यो वेल जुन थिकनेस हुन्छ नि त्यसको चाहिँ प्रायः वेल थिकनेसहरू वेलहरूमा प्रायः हामी सेकेन्ड क्लास ब्रिक वर्कहरू युज गर्छौँ होइन।
त्यसमा चाहिँ हुन्छ सर,
बढी नै हुन्छ।
त्यही त थिकनेस जेनरली त्यसमा स्पेसिफाइड हुन्छ। इनार तपाईँ खन्दाखेरि त इनार यसको थिकनेस तपाईँले गिभन हुन्छ क्या, एउटा डाइमेन्सन आयो नि त। क्वान्टिटी हामीले जस्तै प्लास्टरको काम गर्दाखेरि जब रेट एनालाइसिस गर्छौँ त प्लास्टरको त वर्क त मिटर स्क्वायरमा हो, अनि थिकनेस त गिभन हुन्छ ल 12 mm वा यति भनेर, अनि त्यो मल्टिप्लाई गरेर फेरि हामी क्वान्टिटी मिटर क्युबमै निकाल्छौँ।
त्यो त बुझेँ।
त्यस्तो हुन्छ क्या। त्यो लिने कसरी हो भन्ने कुरो हुन्छ क्या। एउटा के भयो भने रियल केसमा हाम्रै प्रोजेक्टमा के भयो भने यसरी हेर्नुहोस् यो कहाँसम्म असर पार्छ भनेर। खासमा त अब पाइप जुन हुन्छ नि, पाइप सिवर नेटवर्कको पाइप चाहिँ रनिङ मिटरमा हो खासमा होइन, मिटरमा हो। के भइदियो भने एकचोटि अब पाइप हो कि पाइप र एक पाइपको जुन फिलिङ हुन्छ त्यो खन्ने र पुर्ने काम त फेरि मिटर क्युबमै हामीले अघि पढ्यौँ। के भइदियो भने एउटा युनिटमा मिटर स्क्वायर छ कि एउटामा, त्यसमा पेमेन्टै गर्न मिलेन, बिओक्यूमा फेरि मिटर स्क्वायर छ, पेमेन्ट गर्दाखेरि त्यो अलिकति मिलेन। जो यसरी नै एउटा केसमा के भइदियो भने ठ्याक्कै मिलेन क्या त्यो। अब के भयो भने त्यसको लागि चाहिँ त्यो एउटा फेरि नियम वा त्यसलाई भनेर भनौँ न यसरी यो नियममा यो मिल्दैन, पेमेन्ट गर्न मिल्दैन, यसलाई यही युनिटमा मिल्छ भनेर त्यसलाई बिओक्यूको त्यो आइटम चेन्ज गरेर लगाएर अनि बल्ल पेमेन्ट गरे। सो कहिलेकाहीँ त्यो के हुन्छ भने हामीले युनिटमा अब पेमेन्ट अब जस्तै प्लास्टरको केसमा तपाईँले प्लास्टर वा पेन्टिङलाई तपाईँले मिटर क्युबमा वा केजीमा मिस्टेक त हुनसक्छ नि त, मिस्टेक भयो भने के गर्ने त भने त्यो बेला तपाईँले सच्याएर अनि बल्ल चाहिँ के गर्नुपर्ने हुन्छ त कामहरू गर्नुपर्ने हुन्छ। त्यही भएर कन्ट्र्याक्ट डकुमेन्ट वा बिड डकुमेन्ट यत्तिकै एकचोटिमा बन्ने होइन, त्यहाँ कतिचोटि रिभिजन हुन्छ, कतिचोटि कति एक्सपर्टहरू आएर त्यहाँ चाहिँ हेरेर आउँछ, किन सकभर गल्ती नहोस् भन्ने कुरो हुन्छ क्या, त्यही भएर हुन्छ। सो खासमा हामीले यो चिजहरू इक्जामको लागि अहिले इम्पोर्टेन्ट भए पनि पछि पनि यो के हुन्छ भने इम्पोर्टेन्टकै रूपमा आउँछ। किन तपाईँ हामीले पेमेन्ट गर्दाखेरि त हो यो सही युनिटमा दिएको कि छैन भन्ने कुराहरूमा के हुन्छ भने त्यसरी युनिटलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर त बिओक्यू प्लस प्राइस सेड्युलमा पनि युनिट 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 राखेको हुन्छ बिओक्यूमा। अनि त्यो अनुसार क्वान्टिटी हेर्ने, मेजरमेन्ट गर्ने, अनि मेजरमेन्ट गर्दा पनि त तपाईँ त्यही भएर त भन्छ नि सडकहरूमा वा कुनै पनि काम गर्दाखेरि तपाईँले सेन्टी भनेको एकदम सानो हो नि त सेन्टिमिटर, तर अब तपाईँले अब किलोमिटरको किलोमिटर रोडमा पनि तपाईँले सानो मिस्टेक गर्दा पनि होइन के हुन्छ भने ठुलो क्वान्टिटीमा फरक पर्न जान्छ होइन। अनि त्यसले गर्दा के हुन्छ भने त्यही भएर धेरै ठाउँमा भिडियोहरू हेर्नुहुन्छ नि, यसो अब यो एसफाल्ट कङ्क्रिटिङ गर्दाखेरि वा लेयर गर्दाखेरि होइन के हुन्छ भने एउटा थिकनेस नाप्ने हुन्छ कि ठ्याक्कै उसमा घोप्छ होइन, यसरी गर्दाखेरि कहाँ पुगेन, जहाँ त्यसको टच भएन भने त्यहाँ पुगेन भने त्यहाँ ल यहाँ माल राख्नुहोस् भनेर भन्छ, अनि त्यसपछि फेरि त्यसको कम्प्याक्सन हुन्छ, त्यस्तो हो। त्यही भएर कतिजनाले के हुन्छ भने अब धेरै ठाउँहरूमा हेर्नुहुन्छ अरू एक्स्ट्रा मान्छेहरू वा थर्ड मान्छेहरू गएर ए यहाँ त मिलेन, क्वालिटी मिलेन, इन्जिनियरले खायो भनेर भन्छन् नि, त्यो हो। त्यस्तो त्यस्तोहरूमा इस्यु आउने हुन्छ। त्यही भएर खासमा त्यो थिकनेस, त्यसको लेन्थ, त्यसको विड्थ सबै विचार गर्नुपर्ने हुन्छ क्या हामीले। अब हेर्नु तपाईँले 1 सेन्टिमिटर पनि फरक पारिदिनु भयो भने 10 सेन्टीको ठाउँमा 9 11 सेन्टी भनेर लेखिदिनु भयो भने 1 सेन्टीको पैसा पाउने भयो उसले, तर लेन्थमा त फरक हुने भयो। अनि कन्ट्र्याक्टर त्यही भएर तपाईँलाई अब मेजरमेन्ट गर्न जाँदाखेरि ल इन्जिनियर साहब जाउँ खाजा खाउँ भन्ने भन्छ नि, हो त्यो हो मेन। त्यही भएर त्यस्तो कुराहरूमा हामी बिगार्नु हुँदैन, जे छ एक्ज्याक्टली त्यही। किनभने मानौ तपाईँलाई पछि चाहिँ केही कुराहरूमा मुद्दा परेर मेजरमेन्ट गर्न त फेरि अर्को मान्छे जान्छ, मानौ अख्तियार गयो, त्यहाँ त फेरि 9 सेन्टिमिटर छ, तपाईँले 11 लेखिदिनु भएको छ भनेपछि हो त्यो 2 सेन्टिमिटरको कारणले गर्दा तपाईँलाई त्यहाँ गाह्रो हुन्छ।
सबै खाएर बिगार्छ।
वा जे होस् फिल्डमा देखेको चिज तपाईँको डकुमेन्टमा छ कि छैन, त्योभन्दा बढी छ भने त्यसरी गाह्रो हुन्छ हो कम। त्यही भएर प्रायःहरू के हुन्छ भने सकभर त्यस्तो चिजहरूमा अनि फेरि मेजरमेन्ट उठाउने काम कसको हो त? क्वान्टिटी सर्वेयरको हो। क्वान्टिटी सर्वेयरमा फेरि को हुन्छ त? वा तपाईँ ओभरसियरको पनि काम कर्तव्यमा पर्छ नि त, रेस्पोन्सिबिलिटी अफ ओभरसियरमा तपाईँले सोध्छ सब्जेक्टिभमा होइन, मेजरमेन्टहरू गर्नुपर्ने काम हुन्छ, इन्जिनियरले मेजरमेन्ट गरेर पठाइदिन्छ ओभरसियरलाई होइन, त्यस्तो हुन्छ। हो त्यस्तो कुराहरूमा फेरि मेजरमेन्ट भन्ने चिजहरू अलिक ध्यान दिनुपर्ने हुन्छ। इस्टिमेटमा यो छ भने त्यही हालिदिने होइन, नाप्नु पर्यो होइन, जे छ ठ्याक्कै त्यही लेख्नु, किनभने पेमेन्ट त उसले त्यही अनुसारको पाउने हो। मेजरमेन्टमा तपाईँले जे फिल्डबाट भेरिफाई गरेर पठाउनु भएको छ त्यही हेरेर इन्जिनियरले पेमेन्ट गर्ने हो भन्ने कुरो हुन्छ है, त्यस्तो हो मेन। सो यो युनिटहरू पनि ध्यान दिनुपर्ने हुन्छ हामीले।
पेन्टको सर क्वान्टिटी एस्टिमेसन कसरी हामी गर्छौँ?
पेन्टको एरिया हेरेर गर्छौँ नि।
जस्तै 10 स्क्वायर मिटर छ भने त्यसमा कति लिटर पेन्ट लाग्छ, त्यो चाहिँ कसरी निकाल्ने?
त्यो त यस्तो हुन्छ, त्यो त कस्तो हुन्छ भने लिटर भन्दा पनि हामीले मिटर स्क्वायरमै गर्ने हो। त्यो लिटरमा पेन्टको
जस्तै यो 10 स्क्वायर मिटर छ, त्यसमा कति केजी पेन्ट लाग्छ अथवा कति लिटर पेन्ट लाग्छ?
त्यही त, त्यो पेन्टको लागि हामी त्यो त्यति केजी भन्दा पनि त्यसमा खासमा यो स्क्वायर मिटरको लागि हामीले चाहिँ यति स्क्वायर मिटर नै पेन्टिङ हुन्छ भनेर लेख्छौँ होइन। अब रह्यो कुरा सप्लाईमा चाहिँ फेरि जस्तै पेन्ट सप्लाई बाल्टी उसमा के अरे लिटरमा हुन्छ नि। अब त्यहाँ खासमा पेन्टहरूको स्पेसिफिकेसनमा के लेखा हुन्छ भने वा त्यहाँ चाहिँ के हुन्छ भने यो 20 लिटरको पेन्ट चाहिँ यति स्क्वायर मिटरसम्म गर्न पाइन्छ डबल कोट भनेर हो। त्यहाँहरूबाट पनि हामी एरिया वा त्यसको भल्युम निकाल्न सक्छौँ, जुन तपाईँले पछि लेख्न सक्नुहुन्छ। तल यति मिटर वा के अरे यति लिटर बाल्टिन वा के अरे यति लिटरको पेन्ट चाहियो भनेर लेख्न सक्छौँ नि। हो त्यो भनेको त्यसको पनि फर्दर क्यालकुलेसनहरू हुन्छ।
पेन्ट
यतिको मिटर स्क्वायर भनेर तपाईँले त्यो भन्दा पनि तपाईँ हामीले लेख्ने भनेको यो एरियामा डबल कोट पेन्टिङ यति मिटर स्क्वायर, अब क्वान्टिटी ल्याउने नल्याउने कुरा त जसलाई दिनुभएको छ काम उसको हुन्छ।
जस्तै म आफ्नै घर बनाइरहेको छु, मेरो एउटा रुममा पेन्टिङ गर्नुपर्ने हो।
त्यो त तपाईँले सिम्पल मेरो कतिवटा तपाईँ मिटर स्क्वायर भन्नु, अनि तपाईँले त धेरै मिहिनेतै गर्नुपर्ने, पसलमा जानु, पसलले आफ्नै भन्छ तपाईँले यति बाल्टिन लाग्छ भनेर।
त्यो त सर अब नर्मल मान्छेले जाँदा त्यस्तो भयो, तर अब हामी सुपरभाइजर
हो त्यसको लागि त्यो पेन्टको स्पेसिफिकेसन हेर्नु, त्यो पेन्टको उसमा लेख्ने हुन्छ यो यति बाल्टीको पेन्ट वा यति लिटरको पेन्ट यति मिटर स्क्वायरसम्म स्पिड गर्न सकिन्छ भनेर लेख्या हुन्छ। त्यो तपाईँले अझै फर्दर त्यसमा एनालाइसिस गर्नु पऱ्यो। हामी खासमा त्यति धेरै गर्दैन पर्दैन, तर तपाईँ आफ्नो कामको लागि अब हुन त हो, घरमा पनि भन्नु छोरो ओभरसियर हो, अब पेन्ट पनि कति बाल्टी ल्याउनु पर्यो थाहा होइन भन्छ नि, गाह्रो छ नि त्यो त होइन। आफ्नै घरमा फेरि केही
एमएफसिसको नर्समा लेख्दैछ सर, नभए
ल
मैले साइड हेर्दै गर्दाखेरि
कति लिटर लाग्छ भन्दा।
अब स्टोनहरूमा हजुर हजुर हल्ला नगरौँ हजुर,
सर एउटा क्वेसन थियो कि हामीले चाहिँ यो काम गर्दाखेरि के होइन, यो सोलिङको इस्टिमेट दिँदाखेरि चाहिँ हामीले घनमिटरमा दियौँ के अरे होइन, तर अहिले तपाईँ।
यस्तो हुन्छ। सोलिङमा क्लासमा पनि यस्तो केसहरू आएको थियो। सोलिङमा यस्तो हो, खासमा सोलिङमा कस्तो हुन्छ भने सोलिङको खासमा थिकनेस स्पेसिफाइडमै हुन्छ क्या, 20 सेन्टी अब कति हुन्छ इन्चमा, त्यो स्पेसिफाई भएकोले गर्दा के हुन्छ भने तपाईँले मिटर स्क्वायरमै यसको पेमेन्ट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् केसहरू कहाँ आउँछ रियल फिल्डमा हेर्नुहोस् है। स्टोन पाइलिङ त थाहा छ, स्टोन पाइलिङ बुझ्नु भएको? त्यो स्टोन पाइलिङ भनेको हेर्नु त, मानव यो जमिन छ, हल्ला नगरौँ साथीहरू, हल्ला नगरौँ, हल्ला। अब यस्तो हुन्छ स्टोन पाइलिङ भनेको अब मानव यहाँ चाहिँ स्टोन कलुम खासमा राख्ने हो, स्टोन कलुम राख्ने हो। अब यसमा के गर्नु त खन्ने हो, अनि यसमा स्टोनहरू राख्ने हो। के भइदियो भने रियल फिल्डमा हेर्नु त, क्यालकुलेसन गर्ने बेलामा लेन्थ ब्रेथ र त्यसको डायमिटर होइन पेरिमिटर इन्टु हाइट गरेर के आयो त उसको भल्युम आयो वा एरिया आयो भनौँ न, एरिया र उसको सबै मिलाई perimeter pi d square into height गरेपछि यसको भल्युम आयो। अब क्यालकुलेसन गर्ने बेलामा यति गरिदियो, रियल फिल्डमा त के भइदियो भने यो त यसमा राख्दाखेरि यो त यसरी जान्छ नि त, कति कति साइडमा पनि त जान्छ नि त होइन। अनि के भइदियो भने लास्टमा हेर्नुहोस् है, यहाँ हेर्नुहोस् यो केस आएको छ कि एउटा रमाइलो पनि छ यस्तोमा। खासमा हामीले क्यालकुलेसन गर्ने बेलामा यो पाइडी स्क्वायर इन्टु एच गरेर भल्युम निकालिदियौँ, स्टोन पाइलिङमा यति मिटर क्युब स्टोन लाग्छ भनेर भनिदियौँ वा बिओक्यूमा राखिदियौँ। कन्ट्र्याक्टरले त्यही अनुसारको कोट गर्यो। कन्ट्र्याक्टरले काम गर्ने बेलामा के गर्यो भने यहाँ त स्टोन पाइलिङ एउटा मात्रै हुँदैन वा स्टोन कलम एउटा त हुँदैन, यहाँ त फिल्डमा धेरै हुन्छ। मल्टिपल गर्दाखेरि के भइदियो उसको स्टोन त यहाँ साइड साइडमा पनि गयो, किन बल्ब हुन्छ नि त, यस्तो गर्दाखेरि यस्तो हुन्छ कि बल्ब यहाँ बढी स्टोन गइदिन्छ, किनभने त्यसलाई त कम्प्याक्सन पनि गर्ने हो नि त। हो अब क्यालकुलेसन गर्ने बेलामा सिधा पाइडी स्क्वायर इन्टु एच गरेर गर्नुभएको, अनि यहाँ स्टोन उसको क्वान्टिटी बढिगयो, क्वान्टिटी नपुग्ने भयो क्या। अब उसको क्वान्टिटी नपुग्ने भयो, अब त्यहाँ झगडा हुन्छ फेरि, त्यो क्वान्टिटीमा बढी भएको क्वान्टिटीमा दिन्न, 20वटा पाइलिङ गर्नुपर्ने थियो, तपाईँले 20वटा गर्नु, 20वटाको पैसा लिएर जानु। तर खासमा त त्यहाँ त क्वान्टिटी त बढी लाग्यो नि त उसको, अब यसको पैसा दिने कि नदिने भन्ने कुरा हुन्छ क्या यो। यस्तो कुराहरूमा झगडा परिदिन्छ क्या कहिलेकाहीँ। हो त्यही भएर रियल फिल्ड र इस्टिमेट गर्ने बेलामा यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। एकचोटि के भयो भने योभन्दा पनि राम्रो केस के भयो भने हेर्नुहोस्, रियल फिल्डमा कस्तो कस्तो कुरा आउँछ भने यस्तो आउँछ। अब मानौ हामी त जेनरली एउटा एक्सकाभेटरको डेप्थ कतिसम्म खन्न पाउँछ त, एक्सकाभेटरको जति उसको लामो त्यो त्यति मात्रै जान्छ नि त तल। एक ठाउँ के खन्नु पर्यो भने 12 कि 15 मिटर जति खन्नु पर्यो। अब 12-15 मिटर मानौ यहाँ माटो छ, ग्राउन्ड त 12-15 मिटर यति तल त उसको त पुग्दैन नि त, यतिसम्म मात्रै पुग्ने हो। भनेपछि के गर्नु पर्यो भने यहाँ पनि माटो खनेर वा स्टेप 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 वाइजमा खन्नु पर्यो, यहाँ एक्सकाभेटर ल्याउनु पर्यो। तपाईँले यहाँबाट एक्सकाभेटर नपुग्दाखेरि यहाँ ल्याउनु भयो, यहाँबाट जति पुग्यो पुग्यो, फेरि मात्र यहाँ ल्याउनु भयो। हो यति माटो त कन्ट्र्याक्टरले एक्स्ट्रा खने नि त, खनेन हो, यसको पेमेन्ट गर्ने कि नगर्ने? अब यस्तो कुराहरू पनि आउँछ।
हाम्रै एउटा केसमा यस्तो आयो, म्यानहोल चाहिँ 10 मिटरभन्दा तल 12 मिटर जति तलमा छ, उसको त एक्सकाभेटरले भ्याएन भनेपछि अब त्यसको गर्नको लागि उसले त यो पनि खन्नु पर्यो, फेरि यो पनि खन्नु पर्यो, अनि बल्ल यहाँ उसले पाउने भयो, अब भेट्ने भयो यहाँ। भनेपछि यो माटो त फेरि सानो होइन, यसो हेर्दाखेरि फिगरमा सानो, तर फिल्डमा धेरै ठुलो छ क्या त्यो। ए कति मिटर क्युब कति मिटर क्युब हो। अब यसको लागि त उसको पैसा दिने कि नदिने भन्ने कुराहरू आउँछ कि केस।
दिनुपर्छ नि। अब मेसिनै
तपाईँले बिओकीमा राख्नु भएको छैन, यो कसरी दिनुहुन्छ? तपाईँले माटोको कुराहरू फेरि रमाइलो छ हेर्नुहोस्, माटो तपाईँ माटो भन्छ नि, माटो खायो भनेर कसरी खान्छ माटो हामी?
के दिन्छ त्यो निकालेर
हो यस्तै यस्तै कुराहरूमा तपाईँको कुरो नमिल्दाखेरि वा माटो थाहा हुँदैन नि त, कहाँ गयो माटो, यो माटो नगर्नु पर्ने, तपाईँको बिओकीमा यही छ, तपाईँ यो के कसरी गर्नु त कन्ट्र्याक्टरको जिम्मा हुन्छ, तपाईँले यसको पैसा दिनुभयो कन्ट्र्याक्टरसँग मिलेर पैसा खायो भन्छ, त्यस्तो हुन्छ कि। त्यही भएर गाह्रो छ क्या यहाँ चाहिँ। सो यो कुराहरू हुन्छ।
अनि सर, वेल स्ट्यान्डिङको कति ठाउँमा मिटर क्युबमा पाएको छु सर, ब्रिक वर्क इन वेल स्ट्यान्डिङको?
टाइम भइसक्यो सर, भइसक्यो।
भइसक्यो, ल ठिक छ। खासमा यो चाहिँ कस्तो हुन्छ भने हामीले वेल स्ट्यान्डिङ सकभर मिटर स्क्वायरमा उसमा लिन्छौँ, तर कतै कतै चाहिँ मिटर यस क्युबमा भएको छ भने त्यसमा चाहिँ थिकनेस स्पेसिफाइड नभएको हुनसक्छ। त्यसलाई अब यसरी लिनु पर्यो। तपाईँले अब इक्जाममा ठ्याक्कै आयो भने कसरी लिने भन्ने कुराहरूमा हुन त सबभन्दा पहिला वेल स्ट्यान्डिङको केसमा चाहिँ हामीले अब फेरि यस्तो छ कि तपाईँहरूसँग मार्केटमा बुकहरू अनुसार फरक फरक लेखिदिएको हुन्छ, त्यसलाई पनि भेरिफाई गर्नुपर्ने हुन्छ। नत्र वेल स्ट्यान्डिङ जेनरली हामीले मिटर स्क्वायरमा यस कारण लिन्छौँ कि त्यसको वेलको वा इनारको थिकनेस चाहिँ जेनरली स्पेसिफाइड हुन्छ क्या, त्यसरी हो। अब यसलाई चाहिँ त्यसरी
अनि सर, स्पेसिफाइड नभनेको केसमा?
हजुर
स्पेसिफाइड नभनेको केसमा?
स्पेसिफाइड नभएर के छ त त्यो मिटर क्युबमै गर्दा भयो मजाले। ल अर्को हामी यसलाई कन्टिन्यू गर्छौँ भोलि। कन्टिन्यू गर्दाखेरि भोलि तपाईँलाई यो इलेक्ट्रिक वायरिङको पनि कुरा गर्छौँ, त्यही बेला चारवटा क्वेसन लेख्छौँ, चारवटा क्वेसनमा तपाईँको सबै डाउट हटाउँछौँ है त। ल आजलाई यति गरौँ, बुझिराख्नु भयो नि क्लास? ल बुक अब भोलि भनौँला हुनु, आज किनिहाल्ने हो र तपाईँहरूसँग भएकै बुक पढ्ने हो मेन, तर बुक चाहिँ एक दुईवटा मार्केटमा भएको बुकहरू अहिले राम्रा राम्रा छन्, त्यो राम्रो राम्रो बुकहरू पढ्नुपर्छ। अब तपाईँहरूसँग भएको सकभर म त एउटा एज अ टिचरको रूपमा भन्दाखेरि फेरि टाइम सकिसक्यो है। फेरि तपाईँले के भन्नु पऱ्यो भने राम्रो सजेसन दिनु पऱ्यो। सब्जेक्टिभ भएको कुनै पनि बुक लिँदाखेरि तपाईँले न्युमेरिकल भएको बुक लिनुहोस्। मलाई लाग्छ दिप्रसादको बुकमा न्युमेरिकल छैन, त्यही भएर त्यो बुक राम्रो होइन, इन्जिनियरको लागि पनि राम्रो होइन, होइन? अब ठिक छ, अब्जेक्टिभ उसको राम्रो भए पनि सब्जेक्टिभ तपाईँलाई काम नलाग्ने छ भने किन लिने? त्यो तपाईँको पैसा पनि गयो, त्यसपछि त्यो बुक पढेर नाम पनि निस्किन भने त्यो काम भएन नि त। सो सब्जेक्टिभ भएमा न्युमेरिकल भएको एउटा बुक काफी हो क्या। फेरि सब्जेक्टिभको लागि एउटा बुक इनफ हुन्छ, किनभने त्यसमा भएको सबै कुराहरू त्यसमै हुन्छ। तर अब्जेक्टिभको लागि एउटा बुक कहिले पनि काफी होइन। तपाईँ जुनसुकै बुक पढ्नुहोस्, एउटा बुक चाहिँ कहिले पनि काफी हुँदैन। एउटा बुक पढ्नेलाई कन्फ्युजन पनि हुँदैन, एउटा बुक पढायो घोक्या मिस्टेक छ त्यही टिक लगाए होइन। जब तपाईँ दुई वा दुईभन्दा बढी बुक पढ्नुहुन्छ अनि बल्ल थाहा हुन्छ यो फलानु बुकमा त्यो मिस्टेक छ, यसमा यो ठिक छ भन्ने कुरा आउँछ। सो सकभर चाहिँ एउटा इन्डियन राइटर इन्क्लुड गरेर अनि नेपाली राइटरहरूको बुकहरू पढ्ने, किन नेपाली राइटरको बुक सिलेबसमा आधारित बनाएको हुन्छ। नत्र इन्डियन राइटरको बुक किन्नु छैन वा अलि महँगो हुन्छ भनेर तपाईँ इन्डिया बिक्स वा टेक्स्टबुक.कमहरू हेर्दा मजाले फ्री छ, सबै वेबसाइटहरूमा मजाले क्वेसन प्र्याक्टिस गर्न पाउनुहुन्छ है। र एउटा भनेको क्वेसन ब्याङ्क चाहिँ चाहिन्छ, किनभने क्वेसन ब्याङ्कले तपाईँलाई क्वेसनको लेभल तपाईँलाई दिन्छ। सो त्यही भएर त्यो क्वेसन ब्याङ्क तपाईँहरूले लिनुपर्ने हुन्छ। सो अब्जेक्टिभ बुक तपाईँसँग यदि दिपठाएको छ, अर्को इन्डियन राइटरको बुक छ भने it's okay, question bank लिनुहोस्, क्वेसन ब्याङ्क पढ्नुहोस् पूजा मजाले। अनि सब्जेक्टिभमा तपाईँले के भयो भने एउटा कुनै पनि सब्जेक्टिभ बुक जुनसुकै राइटरको तर न्युमेरिकल भएको हुनु पर्यो र रिभाइज एडिसनहरू भएको भयो भने तपाईँलाई झन्
क्वेसन ब्याङ्कको बुक नै हुन्छ कि सर के हो?
केमा
क्वेसन ब्याङ्कको बुक हुन्छ कि कस्तो हो? आफै मतलब।
क्वेसन ब्याङ्कको बुक त हुन्छ, फेरि मैले आफ्नै बुक भन्यो भने फेरि आफ्नै बुक मात्रै भन्यो भने भन्ला, तर अहिलेसम्मको राम्रो बुकमा क्वेसन ब्याङ्क किनभने यो लेभलमा मोडलमा छैन।
सर।
यो मेरो पनि छ एउटा क्वेसन ब्याङ्क, यसमा चाहिँ 65 सेटको छ र सङ्घको पनि र सबै प्रदेशको प्रदेश वाइज क्वेसनहरू छ, पब्लिक म्यानेजमेन्ट यसमै छ, जीके कुराहरू पनि यसमा राखिदिएको छु, सब्जेक्टिभको सोल्युसन पनि छ यसमा, 5वटा सब्जेक्टिभ सेट पनि छ। अहिलेसम्म 81को फागुनसम्म क्वेसन जम्मै हाल्दैछु, अब लेटेस्ट हाल्न बाँकी छ। ल अब बुकको कुरामा तपाईँहरूलाई फेरि अब पछि केही कुराहरू छ भने भनौँला।
यो क्वेसन
सर, फोटो धेरै चिन्नै गाह्रो हुन्छ।
ए ल ल, त्यस्तो ब्याचलर पढ्दाको फोटो पुल्चोकतिर ल।
क्लासमा कस्तो।